सम्पूर्ण साथीहरूलाई नमस्कार। ल आजबाट हामी चाहिँ इपिएस टपिकमा सोधिएका तथा सोध्न सक्ने खालका एकदमै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ सल्भ गर्नेछौँ है। हामीले आजदेखि चाहिँ एक्जाम ओरिएन्टेड क्लास चाहिँ चलाउँदैछौँ। ल आज चाहिँ पहिलो दिन चाहिँ सेट 1 को चाहिँ रिडिङ सेक्सन चाहिँ गर्नेछौँ है। पहिलो भिडियोमा रिडिङ अनि दोस्रो भिडियोमा लिसनिङ गरेर चाहिँ हामी इक्जामसम्म लगातार चाहिँ यो क्लास चलाउनेछौँ। ल आज चाहिँ सेट 1 को रिडिङ सेक्सन 1 देखि 20 नम्बरसम्म चाहिँ सल्भ गरौँ है। ल ध्यान दिएर चाहिँ हेर्नुहोला। ल सबभन्दा फर्स्टमा चाहिँ जाउँ हामी 1 देखि 4 इल्बन बुत साबन काजी भन्छ। थाउम खुरिमुल तलको अथवा दिएको खुरिमुल चित्रलाई फोगो हेरेर मान्न मिल्ने थान अ शब्द वा ना वा मुन्जाङुल वाक्यलाई खोरु सिप्सियो छान्नुहोस् भन्छ। दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्य छान्नुहोस् भन्छ। अब यहाँनिर चाहिँ एउटा चित्र दिएको छ। ल हेर्नुहोस् अप्सनहरू के के हो भन्दाखेरि एकमा हेर्नुहोस् त छाङदोरी इम्निदा भनेको छ। छाङदोरी भनेको के हो त? हतौडा हो भनेको है, हतौडा, हतौडा हो भन्छ। अनि खथगी इम्निदा भनेको कटर, कटर हो भन्छ, काट्ने औजार हो कटर है। अनि सुफेना इम्निदा भनेको हाम्रो चाहिँ यो रेन्ची भन्दा पनि हुन्छ, यसलाई स्प्यानर भन्दा पनि हुन्छ, इङ्ग्लिसमा स्प्यानर भन्छ, स्प्यानर हो। अथवा अर्को भाषामा पाना हुन्छ नि, पाना हो, पाना हो भनेर बुझ्दा पनि हुन्छ, स्प्यानर है अथवा पाना। अनि फाइप मिदा भनेको पाइप हो भन्छ। ल पक्कै पनि यो के होला? हतौडा हो, छाङदोरी इम्निदा, ठिक छ। ल एउटा चाहिँ अर्को हतौडा चाहिँ माङ्छी पनि भन्छ भनेर बुझ्नु होला है। माङ्छी भनेको पनि के हो त? हतौडा हो। ल माङ्छी भनेको पनि हतौडा हो, माङ्छी है, माङ्छी। ल माङ्छी भनेको पनि हतौडा हो। अनि त्यसपछि हाम्रो छाङदोरी भनेको पनि हतौडा हो भनेर बुझ्नु होला। अब यसमा अलिकति फरक चाहिँ अझै छुट्याउन मन लाग्यो भने चाहिँ जुन यो छाङदोरी भन्ने छ, छाङदोरी भनेको यही चित्र हो हेर्नुहोस् है। एकापट्टि चाहिँ ठोक्ने हुन्छ, अर्कोपट्टि चाहिँ किल्ला निकाल्नेवाला हतौडा हुन्छ नि, त्यसलाई भन्छ छाङदोरी। अब यो माङ्छी भनेको के हो? यो दुवैपट्टि यो किल्ला निकाल्नेवाला हुँदैन, दुवैपट्टि ठोक्ने छ भनेपछि त्यसलाई भन्छ माङ्छी। ल अहिले चाहिँ दुईटा सँगै राखेको छैन, तपाईँहरूले नर्मल्ली एन्सर चाहिँ 1 नम्बर हो भनेर बुझ्नु होला है। ल 정답은 1번입니다। ल अब चाहिँ हामी त्यसो भए 2 नम्बरतिर जाऊँ है। ल दुईमा के छ हेरौँ त। थाउम तलको खुरिमुल चित्रलाई फोगो हेरेर मान्न मिल्ने थान अना शब्द अथवा मुन्जाङुल वाक्यलाई खोरु सिप्सियो छान्नुहोस् भन्छ। दिएको अथवा तलको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्य छान्नुहोस् भन्छ। वासिङ मेसिन, लुगा धुने मेसिनको चित्रहरू दिएको छ। ल हेर्नुहोस् एकमा अप्सन के छ? सेथाक्की, सेथाक्की भनेको वासिङ मेसिन, लुगा धुने मेसिन भन्छ है। लुगा धुने मेसिन अथवा वासिङ मेसिन थासतगे सुविधा 5वटा छन् भन्छ, 5वटा छन् रे, 5वटा छन् हैन। अनि सेथाक्किनन वासिङ मेसिन चाहिँ यसतगे सुविधा 6वटा छन्, 6वटा छन्। सेथाक्किनन वासिङ मेसिन चाहिँ थासत्ते सुविधा भनेको फेरि 5वटा छन् रे, 5वटा छन्। अनि सेथाक्किनन वासिङ मेसिन चाहिँ यसत्ते सुविधा 6वटा छन्। ल अब कतिवटा छन्? 1 2 3 4 5 6वटा छन्। अब 5वाला त अप्सन मिल्दै मिलेन। अब यहाँ पनि 6 छ, यहाँ पनि 6 छ। हामीले कसरी पत्ता लगाउने? सेताकी यहाँनिर चाहिँ के छ हेर्नुहोस् त, यहाँ गे छ, यहाँ चाहिँ के छ? दे छ। अब पक्कै पनि हामीले चाहिँ इलेक्ट्रिक जुन मेसिनरी सामान छ अनि यातायातका साधनमा त दे लगाउने होला नि। यो दे कहाँ लगाउने हो? मेसिनरी सामान, मेसिनरी सामान, मेसिनरी सामान है र अनि यातायातका साधन, मेसिनरी सामान र यातायातका साधनको सङ्ख्या गन्दाखेरि जहिले पनि दे लगाउने होला नि। यो यातायातका साधनमा चाहिँ पानी जहाज बाहेक है, पानी जहाजमा चाहिँ छक लाग्छ। ल मेसिनरी सामान र यातायातका साधनमा दे लगाउने, त्यसो भए एन्सर 4 नम्बर भयो। यो गे चाहिँ केमा लगाउने हो? सामान्य चिजमा हो नि त। सामान्य चिज वस्तुहरूको सङ्ख्या गर्दाखेरि के लगाउने भनेर चाहिँ पढ्नु भएको होला तपाईँहरूले। हो ल यसरी चाहिँ पत्ता लगाउनु पर्छ। 정답은 4번입니다। 세탁기는 वासिङ मेसिन चाहिँ यसद्दे सुविधा 6वटा छन्। ल यो तरिकाले गर्नुपर्छ। ल त्यसो भए अब चाहिँ हामी 3 नम्बरतिर जाउँ। ल 3मा के छ हेरौँ त। थाउम दिएको खुरिमुल चित्रलाई फोगो हेरेर मान्न मिल्ने थान अना शब्द अथवा मुन्जाङुल वाक्यलाई खोरु सिप्सियो छान्नुहोस् भन्छ। अब यो के हो? जाली हो। जालीलाई के भन्छ? खुमुल भन्छ। ल हेर्नुहोस् जाली, हेर्नुहोस् त। अब अप्सन हेर्नुहोस् एकमा।
खुमुरुल जालीलाई फुलगो इसुमिदा भनेको खोल्दैछ, जाली खोलिरहेको छ, एन्सर 1 नम्बर भइहाल्यो। फुल्दा भनेको खोल्नु, जालीलाई खोल्दैछ। अनि थोङबारुल फुलगो इसुमिदा, थोङबाललाई चाहिँ खोल्दैछ। अब यो थोङबाल भनेको के हो? ढडिया है, यो भनेको के हो? ढडिया। ढडिया माछा मार्ने एक प्रकारको औजार हो। च्याप्टर 47 मा चाहिँ तपाईहरुले चाहिँ पढ्नु भएको होला है। अब यसको परिभाषा नै जान्न मन लाग्यो भने यसको परिभाषा चाहिँ के हुन्छ भन्दाखेरि ल मुलसोगे न मुलखोगिरुल छाबुल्ते सायोङहानन थोगु हो यो। ल हेर्नुस् त, मुलसोगे भनेको पानीको भित्रमा नराखी मुलखोगिरुल माछालाई छाबुल्ते समात्ने बेलामा सायोङहानन प्रयोग गरिने थोगु औजार चाहिँ के हो? ढडिया हो। यसलाई चाहिँ के भन्छ? थोङबाल भन्छ। ल यसरी बुझ्नु होला। अब थोङबालको चित्र छँदै छैन, थोङबाललाई खोल्दैछ मिलेन। अनि खुमुरुल सुसन हागो इसुमिदा भनेको छ जालीलाई मर्मत गर्दैछ। यो सुसन आधा भनेको के हो? मर्मत गर्नु, अथवा यसलाई अर्को भाषामा चाहिँ सिलाउनु भन्दा पनि हुन्छ है। सिलाउनु, च्यातिएको ठाउँमा सिलाउनुलाई के भन्छ? सुसनादा भन्छ। जाली सिलाउँदैछ अथवा मर्मत गर्दैछ मिलेन। अनि थोङबारुल सुसनाको इसुमिदा ढडियालाई चाहिँ मिलाउँदैछ अथवा सिलाउँदैछ मिल्दैन। अब चाहिँ यो जाली हो, जालीलाई खोल्दैछ, त्यस कारणले गर्दाखेरि छङदाबुम इल्बनिमिदा खुमुरुल फुलको इसुमिदा जालीलाई खोल्दैछ। ल यो तरिकाले हामीले एन्सर पत्ता लगाउन सक्नुपर्छ। ल त्यसो भए अब चाहिँ हामी ढिलो नगरी क्वेसन नम्बर 4 मा जाउँ है। ल 4 मा के छ हेर्नुहोस् त। थाउम दिएको अथवा तलको खुरिमुल चित्रलाई फोगो हेरेर मान्न मिल्ने थान अना शब्द अथवा मुन्जाङुल वाक्यलाई फोरु सिप्सियो छान्नुहोस् भनेको छ। एउटा यो वस्तु दिएको छ, यहाँनिर के लेखेको छ? 2.7 सेन्टिमिटर लेखेको छ। हेर्नुहोस्, यो पक्कै पनि के भनेको? मोटाइ भनेको। यति कुरा बुझ्नु होला तपाईँहरूले। मोटाइ कसरी थाहा पाउने? यो लामो भागलाई के भन्नुपर्छ? लम्बाइ भन्नुपर्छ है, लम्बाइ। अनि यो चौडा भागलाई चाहिँ चौडाइ भन्नु पर्यो। अनि यति छ नि, हो यो मोटाइ भन्न खोजेको के 2.7 सेन्टिमिटर चाहिँ मोटाइ रहेछ भनेको छ। अब यो हेरेर चाहिँ एन्सर पत्ता लगाउन सक्नुपर्छ, इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ। ल हेर्नुहोस् अब यहाँनिर, अब यहाँ हामीले चाहिँ अप्सनमा चाहिँ हेर्नु पर्यो। यहाँ हेर्नुहोस् त के छ यहाँ, यो फोक, फोक भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि चौडाइ भनेको हो, चौडाइ, चौडाइ है। फोकुन चौडाइ चाहिँ ई छम, छम भनेको दशमलव, छिल भनेको 7 है। के भनेको? 2.7 भन्न खोजेको, ई छम छिल 2.7 मिलिमिटर इम्निदा भनेको मिलिमिटर छ अरे। ल चौडाइ चाहिँ 2.7 मिलिमिटर छ हो त? होइन, मिलिमिटर पनि मिल्दै मिलेन। अब चौडाइ त झन् हुँदै होइन भनिसकेँ मैले, मोटाइ हो यो है। अनि हेर्नुहोस्, फोकुन चौडाइ चाहिँ इसिपछिल, इसिपछिल भनेको 27 मिलिमिटर इम्निदा। ल हेर्नुहोस् त, चौडाइ चाहिँ 27 मिलिमिटर छ भन्दाखेरि त अब सेन्टिमिटरलाई मिलिमिटरमा लग्दाखेरि त मिल्थ्यो होला, तर यहाँनिर चाहिँ चौडाइ भनेको कारणले मिल्दैन, यी चौडाइ हुँदै होइन के हो, ठिक छ। यो त मोटाइ हो, हो मोटाइलाई के भन्छ? थुक्के भन्छ। यो थुक्के भनेको मोटाइ हो, मोटाइ हो नि त हो, मोटाइ अथवा अब यसको उचाइ भन्दा पनि हुन्छ, मोटाइ नै भनेर बुझ्नुहोस्। ल थुक्केनुन मोटाइ चाहिँ ई छम छिल भनेको 2.7 मिलिमिटर छ अरे, मिलिमिटर इमिता, मिलिमिटर छ कि सेन्टिमिटर छ? सेन्टिमिटर छ, यो पनि मिलेन। अब तिनटै मिलेन भने एन्सर 4 नम्बर होला। हेर्नुहोस् कसरी छ भन्दाखेरि ठिकैन मोटाइ चाहिँ इसिप छिल भनेको 27 अनि मिलिमिटर भनेको मिलिमिटर छ अरे। ल हेर्नुहोस् अब तिनटै मिलेन। अब 4मा फेरि 27 मिलिमिटर आउँछ, यहाँ चाहिँ फेरि 2.7 हुन्छ। एन्सर कसरी होला भनेर चाहिँ तपाईँलाई कन्फ्युजन हुनसक्छ। अब यसलाई चाहिँ कसरी हिसाब गर्नु पर्यो भन्दाखेरि यो थुके भनेको मोटाइ भनेको मिलेको छ 27 मिलिमिटर, जस्तै इक्जाम्पलको लागि 1 सेन्टिमिटर बराबर 10 मिलिमिटर हुन्छ है, यसरी बुझ्नु होला। 1 सेन्टिमिटर बराबर 10 मिलिमिटर। अब यहाँ के छ? 2.7 छ, 2.7 सेन्टिमिटर बराबर के हुन्छ त? 27 मिलिमिटर हुन्छ। यसरी चाहिँ बुझ्नु पर्यो, हिसाब यसरी गर्नु पर्यो है। ल 2.7 सेन्टिमिटर भन्नु र 27 मिलिमिटर भन्नु एउटै हो के हो। त्यस कारणले चाहिँ हाम्रो चाहिँ के हुने भयो भन्दाखेरि एन्सर चाहिँ 4 नम्बर हुने भयो। थुकेनु मोटाइ पनि मिल्यो, मोटाइ चाहिँ 27 मिलिमिटर छ। ल छङ्दाबुन साबन इमिता। ल यो तरिकाले चाहिँ तपाईँहरूले गर्न सक्नुपर्छ। त्यसो भए चाहिँ अब हामी ढिलो नगरी अगाडि बढौँ 5 नम्बर। ल 5मा चाहिँ मिच्छुल छ, हेर्नुहोस् त, मिच्छुल पत्ता लगाउनु पर्यो। मिच्छुल भनेको के हो? यो अन्डरलाइन गरिएको भाग छ, त्यसमा मिल्ने कुरा छान्ने हो। थाउम जुङ तलको मध्ये मिच्छुल छिन फुबुनी भनेको चाहिँ अन्डरलाइन गरिएको भागमा मान्नन मिल्ने खसुन कुरा चाहिँ मुवस इम्निका के हो? यहाँ अन्डरलाइन गरिएको छ, हेर्नुहोस् यहाँ अन्डरलाइन छ है, यहाँ अन्डरलाइन छ। यो अन्डरलाइन गरिएको भागमा चाहिँ कुन कुरा चाहिँ सेट छ, फिट छ, मिलेको छ, त्यसलाई चाहिँ हामीले छान्नु पर्ने हो। ल हेर्नुहोस् एकमा के छ, वानगी, वानगी। अब यो छाङची भनेको के हो? छाङची भनेको उपकरण भन्छ के। यो भनेको के हो त? उपकरण, अथवा यसलाई अर्को भाषामा चाहिँ यन्त्र भन्दा पनि हुन्छ, यन्त्र अथवा उपकरण। वानगी भने त भेन्टिलेट भइहाल्यो नि। भेन्टिलेसनको उपकरण एगेलाई छमगम हेस्सयो भनेको चाहिँ छमगम आधा भनेको परीक्षण गर्नु, परीक्षण गरे भन्छ। अब नेपालीमा पढ्दाखेरि त मिलेको जस्तो सुनिन्छ, हेर्नुहोस् त, भेन्टिलेसनको उपकरणलाई परीक्षण गरे, तर कोरियनमा यो मिल्दैन। यो एगे, ल यहाँनिर चाहिँ यो मैले हटाएँ, यहाँनिर चाहिँ एगे नलगाएर यहाँनिर यदि रुल लगाएको भए मिल्थ्यो। रुल लगाउनुपर्छ, एगे हान्ते लगाउन मिल्दैन, रुल र उल लगाउनुपर्छ है। वानगी छाङची रुल छमगम हेस्सयो भएको भए मिल्थ्यो, एगे लगाएको कारणले मिलेन। अब हेर्नुहोस् त, फेगिमुल भनेको चाहिँ फोहोर हो है, फाल्ने पदार्थ, फोहोर पदार्थ होइन, वेस्टेज भन्छ नि, हो फेगिमुल। अब यहाँनिर रुल लगायो, लास्टमा कन्सोनेन्ट रुल लाग्छ त? लाग्दैन। यहाँनिर उल भएको भए एन्सर मिल्थ्यो, फेगिमिल रुल फुल्ली एन्सर मिल्दैन, उल भएको भए मिल्थ्यो। ल ओनर ए गर्छ, ओनर ए त कहिले पनि हुँदैन, ओनल, ओनल, अनि त्यसपछि अझै नेल होइन, अनि यस्तोमा अनि मोरे, खुजे, छिगुम, इजे, आक्का, इत्तागा। ल हेर्नुहोस् त, समय जनाउने शब्द भए तापनि अस्ति, हिजो, आज, अब भोलि, पर्सि होइन, अहिले, यस्तो इजे अनि चाहिँ आक्का, इत्तागा, यसमा चाहिँ कहिले पनि ए लगाउन मिल्दैन है। ओनोल ए नगरेर यदि ओनर उन भएको भए बरु मिल्थ्यो, ठिक छ। ल 2 पनि भएन, 3 पनि भएन। अब एन्सर चाहिँ 4मा हेर्नुहोस् त, ठ्याक्कै ए ओयो मूल गरेको छ, कन्सोनेन्टमा उल लगाएको पनि ठिक छ। अब चाहिँ एन्सर 4 नम्बर हुन्छ। छागबजाङ कार्यस्थलको फादाक भनेको भुइँ, कार्यस्थलको फादाके भुइँको ओयो मूल भनेको दूषित पदार्थ भन्छ नि, दूषित के, दूषित पदार्थ अथवा प्रदूषित पदार्थलाई चाहिँ छङ्सो यसो सफा गरे भन्छ। ल कार्यस्थलको भुइँको दूषित पदार्थ सफा गरे, यहाँनिर उल लगाएको पनि मिल्यो, सेन्टरमा पनि ठ्याक्क फिट छ। ल छङ्दाबन साबन हिँड्दा यसरी चाहिँ हामीले पत्ता लगाउन सक्नु पर्छ है। ल अब त्यसो भए चाहिँ हामी ढिलो नगरी चाहिँ 7 नम्बरमा चाहिँ जाउँ है। 6 नम्बरमा 5 चाहिँ गऱ्यौँ, अब चाहिँ 6 नम्बरमा फेरि अर्को मिच्छुल छ, हेरौँ यहाँनिर। थाउम छुङ मिच्छुल छिन दिएको मध्ये अन्डरलाइन गरिएको भुवने भागमा चाहिँ मान्न मिल्ने खसुन कुरा चाहिँ मुअसिमनिका के हो भन्छ। ल हेर्नुहोस् कहाँ कहाँ के के छ त्यो चाहिँ हेर्नु पर्यो। पहिला अन्डरलाइन गरिएको भाग मात्रै हेरौँ। थुर खादामा चाहिँ उमेन लगाएको छ। अब थुर खादा, थुर खादाको बेसी थुर खा उमेन लगाउँदा मिल्छ त? हो मिल्दैन। यहाँनिर मेन लगाएको भए मिल्थ्यो, ए लास्टमा भोबेल छ नि, मेन लगाएको भए मिल्थ्यो, मिलेन, हेर्नै परेन के, ठिक छ। ल हेर्नुहोस्, छागप हेमेन हुन्छ त, यो कुन ग्रामर हो भन्दाखेरि भिएसटी प्लस मेन र उमेन भन्ने ग्रामर हो नि त। अब छागप हेमेन नगरेर के गर्नु पर्यो यहाँनिर? छागप हामेन भनेको भए मिल्थ्यो नि त, छागप हामेन भएको भए मिल्थ्यो, हेमेन भएर चाहिँ मिलेन, ठिक छ। ल त्यसो भए चाहिँ 3 नम्बरमा हेर्नु त, ए खामेन भनेको छ, ल ठिक छ, यो 3 ठिक छ। अब 4मा हेर्नुहोस् त, यी थोमेन, थोमेन हुन्छ त? हुँदैन। थुदामा चाहिँ यदि थुमेन भएको भए मिल्थ्यो, ल 4 पनि भएन, त्यसो भए चाहिँ एन्सर 3 नम्बर। यसरी पत्ता लगाउनु पर्छ है, मेन र वुमेन भोवेल कन्सोनेन्ट यो चाहिँ हेर्नु पर्यो। ल त्यसो भए चाहिँ हेर्नुहोस् कसरी चाहिँ भयो भन्दाखेरि खिगेगा उम्जिक इल्ते, उम्जिकिदा भनेको हल्लिनु, मेसिन हल्लिएको बेलामा खाक्काई भनेको नजिकै, खामेन आन्देमिदा गयो भने हुँदैन, मेसिन हल्लिएको बेलामा नजिकै गयो भने हुँदैन। यसरी चाहिँ मिल्छ छङ्दाबुन साम्बनिम्दा छ। ल यो तरिकाले चाहिँ हामीले गर्न सक्नु पर्छ। ल त्यसो भए ढिलो नगरी हामी चाहिँ जान्छौँ 7 नम्बरतिर है। ल 7 देखि 10 छिलबन बुथ सिब्बन हेर्नुहोस् त, थाउम खुरुलिलको तलको हरफ पढेर मुरुमे प्रश्नमा थाहा भाषिप्सी उत्तर दिनुहोस् भन्छ। अनि छिलबनमा के छ, फाङी कोठा अदिए इसुम्लिका कहाँ छ। हामीले यस्तो खालको क्वेसन आइसकेपछि सबभन्दा पहिला प्रश्न चाहिँ राम्रोसँग पढ्नु पर्यो है। प्रश्नमा नै ट्याक्कै राखिदिएको हुन्छ, अब यता सबै मिलेको जस्तो देखिन्छ, त्यस्तो चाहिँ हुँदैन। पहिला चाहिँ प्रश्न पढ्नु पर्यो के भन्न खोजेको छ, मिल्ने कुरा भनेको छैन। यहाँनिर डाइरेक्ट के क्वेसन सोध्छ, फाङी भनेको कोठा, अदिए इसुम्लिका कहाँ छ, कोठा कहाँ छ भन्छ है, कोठा कहाँ छ रे, ठिक छ। ल ल कोठा कहाँ छ भन्छ, यहाँनिर हेरौँ एकछिन। ल हेर्नु त के छ यहाँ, फाङ इसुम्निदा कोठा छ भन्छ। अब हेर्नुहोस् यहाँ फाङ हान्गे कोठा एकवटा, अनि फुवक इसुम भन्छ भान्सा कोठा छ अरे। फुवक भनेको भान्सा कोठा, कोठा एउटा अनि भान्सा कोठा छ, ठिक छ। अनि हानगुक थेहाक्यो कोरियन विश्वविद्यालयको खुन्छ भनेको नजिकै, कोरियन विश्वविद्यालयको नजिकै। छियाछल आफ भनेको चाहिँ मेट्रो स्टेसनको अगाडि रे, हैन। अनि हेर्नुहोस् त छिम्दे वा छेक्साङ, छिम्दे भनेको बेड हो, छिम्दे भनेको बेड, छेक्साङ भनेको टेबल, छेक्साङ भनेको टेबल, इसुम छ अरे, बेड पनि छ टेबल पनि छ। नेङजाङ्गो नुन अप्सन भनेको फ्रिज चाहिँ छैन रे, फ्रिज चाहिँ छैन रे, हैन। अनि मुनिए भनेको चाहिँ अब सोधपुछको लागि मुनिको लागि चाहिँ यो टेलिफोन नम्बर चाहिँ दिएको छ। ख्वाल्लीसिल भन्छ व्यवस्थापन अथवा रेखदेख गर्ने कोठा अथवा व्यवस्थापन कक्ष अथवा व्यवस्थापन कोठा भनेर बुझ्दा हुन्छ कि ख्वाल्लीसिल भनेको, हैन। ख्वाल्लीसिलको टेलिफोन नम्बर रहेछ सोधपुछ, यो मुनुई भनेको सोधपुछ भनेर पढ्नु पर्यो, सोधपुछ भनेर पढ्ने। अनि इयोङ खानन सिगान भन्छ, इयोङ भनेको प्रयोगको लागि, खानन भनेको सम्भव, प्रयोग गर्न सम्भव समय, हैन, प्रयोग गर्न मिल्ने समय चाहिँ ओजन यसत्सिबुत ओहु नेसिकाजी भन्छ, बिहानको 6 बजेदेखि दिउँसोको 4 बजेसम्म भन्छ। ल हेर्नुहोस् फेरि एकचोटि मैले बुझाउँछु। फाङ इसुमदा कोठा छ, फाङ हान्गे कोठा एकवटा, फुवक इसुम कोठा एकवटा अनि भान्सा कोठा छ, इसुम भनेको छ भनेको। अनि हानगुक थेहाक्यो खुन्छ कोरियन विश्वविद्यालयको चाहिँ नजिकै, छियाछल एक आफ मेट्रो स्टेसनको अगाडि कोठा रहेछ। छिम्दे वा छेक्साङ इसुम भन्छ, बेड र टेबल छ, नेङजाङ्गुनुन अप्सन भनेको फ्रिज चाहिँ छैन रहेछ। अनि मुनुई हैन सोधपुछको लागि चाहिँ टेलिफोन नम्बर, ख्वाल्ली सिट भनेको चाहिँ रेखदेख, अब यो चाहिँ हाम्रो चाहिँ व्यवस्थापन कक्ष रेखदेख गर्ने कोठा अब कक्षको चाहिँ टेलिफोन नम्बर हो। अनि इयोङ खानुङ सिगान प्रयोग गर्न सकिने समय भनेको प्रयोग गर्न सम्भव भएको समय चाहिँ ओजन यसत्सिबुत ओहु नेसिका चाहिँ बिहानको 6 बजेसम्म, बिहानको 6 देखि बेलुकाको 6 बजे 4 बजेसम्म भन्छ है। ल यति कुरा पढिसकेपछि प्रश्न एउटै छ कि कोठा कहाँ छ। ल हेर्नुहोस्, फाङ्गी कोठा हान्गे इको फुवक्दो इसुमिदा, कोठा एउटा छ र भान्सा कोठा पनि छ। ल मिल्न त मिल्या छ नि त यहाँनिर, यहाँ हेर्नुहोस् त कोठा एउटा छ भान्सा कोठा पनि छ। अब यो मिल्यो भनेर ठ्याक्कै एन्सर हान्ने हो त होइन नि त। प्रश्नले के भनेको छ, कोठा कहाँ छ भन्ने छ कि मिल्ने कुरा भनेको होइन नि त। हो त्यही भएर एन्सर मिल्दैन यो, ठिक छ। ल छनवारुल हागो अनि मुनुई हाल्सु अप्सुमिदा, फोन गरेर सोधपुछ गर्न सकिँदैन रे। फोन गरेर त सोधपुछ गर्न सकिन्छ नि त, यहाँनिर चाहिँ टेलिफोन नम्बर दिएको छ, त्यही भएर मिलेन। अनि फाङे कोठामा छिम्दे वा छेक्साङी इसुमिदा, कोठामा छिम्दे भनेको बेड र छेक्साङ भनेको टेबल इसुमिदा छ, कोठामा बेड र टेबल छ। ल कोठामा बेड र टेबल त छ, तर मिल्ने कुरा भनेको त होइन। अब चाहिँ हामी यहाँनिर चाहिँ लास्टमा हेर्नुहोस् त, हानगुक थेहाक्यो कोरियन विश्वविद्यालयको खुन्छ भनेको नजिक भनेको, कोरियन विश्वविद्यालयको नजिक छ भनेको छ। हेर्नुहोस् त कोरियन विश्वविद्यालयको नजिक छ, एन्सर चाहिँ 4 नम्बर। क्वेसन के थियो, कोठा कहाँ छ भनेपछि कोरियन विश्वविद्यालयको नजिक छ यहाँनिर भनेको छ। हो यसरी चाहिँ पत्ता लगाउनु पर्छ के हामीले, जहिले पनि तपाईँहरूलाई चाहिँ मिल्ने कुरा मात्र नभनेको पनि हुनसक्छ। ल यसरी चाहिँ पत्ता लगाउनु पर्यो। छङदाबन साबन हिमिदा हानगुक थेहाक्यो कोरियन विश्वविद्यालयको खुन्छय नजिकमा इसुमिदा छ। यो तरिकाले चाहिँ गर्नुपर्छ। अब चाहिँ हामी जान्छौँ 8 नम्बरको क्वेसन। ल 8 नम्बरको क्वेसनमा के छ एकछिन चाहिँ हेरौँ है। ल ठिक छ। छिलबन बुथ सिब्बन काजी भन्छ हैन, 7 नम्बरदेखि 10 नम्बरसम्म। थाउम खोरोल इल्को तलको हरफ पढेर मुरुमे प्रश्नमा थाहा भाषिप्सियो उत्तर दिनुहोस्। तलको हरफ पढ्ने अनि प्रश्नमा उत्तर दिनुहोस् भन्छ। अनि 8 नम्बर के भन्छ, थाउम थान अवा तलको शब्दसँग ख्वान्गे भनेको सम्बन्ध भन्छ के, सम्बन्धित भन्नु पर्यो, सम्बन्धित भनेर पढ्नु पर्यो। तलको शब्दसँग ख्वान्गे इन्धन सम्बन्धित खसुन कुरा चाहिँ मुह सिम्निका के हो, तलको यो शब्दसँग चाहिँ सम्बन्धित कुरा छान्नुहोस् भन्छ, ठिक छ। ल अब यो के हो, सो भनेको के हो, गाई हो, सो भनेको गाई हो, सुक्सा भनेको गोठ हो। ल गाई र गोठ छ, योसँग सम्बन्ध के कुराको छ भन्दाखेरि ल 1 नम्बरमा हेर्नुहोस्, एकमा के भन्छ, यो याङसिकचाङ भन्छ। अब याङसिकचाङ भनेको के हो भन्दाखेरि कुखुरा फार्म, ए सरी के अरे माछा फार्म, माछा फार्म भनेर बुझ्नुहोस्। माछा पाल्ने ठाउँलाई के भन्नु पर्यो, याङसिकचाङ भन्नु पर्यो है। हो यो याङ्गेजाङ भनेको कुखुरा फार्म है, याङ्गेजाङ। अनि यसलाई चाहिँ थाक नोङजाङ पनि भन्न मिल्यो, कहिलेकाहीँ याङ्गे मात्रै पनि भन्छ सर्टकटमा है। थाक भनेको कुखुरा, नोङजाङ है, थाक नोङजाङ, थाक नोङजाङ याङ्गेजाङ भनेको कुखुरा फार्म, कुखुरा फार्म। ल हेर्नुहोस् त वेयाङ्ग्यान है, वेयाङ्गान अनि त्यसपछि उषा, वेयाङ्गान अनि चाहिँ उसा भनेको चाहिँ हाम्रो गाई गोठ हो, गाई फार्म अथवा गाई गोठ भनेर बुझ्दा हुन्छ। अनि त्यसपछि याङदोङ र थेइजिउरी, याङदोङ र थेइजिउरी भनेको चाहिँ हाम्रो बङ्गुर गोठ हो, बङ्गुर गोठ है, बङ्गुर गोठ। ल यसरी चाहिँ बुझ्नु पर्यो। ल पक्कै पनि एन्सर के होला? 3 नम्बर होला नि त। माछा फार्म होइन, कुखुरा फार्म पनि होइन, बङ्गुरको फार्म पनि होइन, अनि वेयाङ्गान हो। यसलाई चाहिँ उषा पनि भन्छ भनेर तपाईँहरूले चाहिँ बुझिराख्नु पर्यो। छा 정답은 3번입니다। ल अब ढिलो नगरी हामी नेक्स्ट गरिहालौँ। ल के छ हेर्नुहोस् त। ल 9 नम्बरमा है, 9 नम्बरमा चाहिँ थाउम थानए तलको शब्दसँग, ल यहाँनिर ध्यान दिनु पर्यो, थाउम थानए तलको शब्दसँग फिसुत्थान है, फिसुत्थान मारुन मोहसिङका, फिसुत्थान भनेको उस्तै कुरा भनेको हो, उस्तै कुरा, सिमिलर भन्छ नि, सिमिलर कुरा के हो भन्छ, तलको शब्दसँग सिमिलर मिनिङ के हो भन्छ कि है, योसँग चाहिँ सिमिलर मिनिङ चाहिँ हामीले पत्ता लगाउनु पर्यो। अब यो खिउदा भनेको के हो? ल हेर्नुहोस् यहाँनिर खिउदा, एउटा खिउदा हुन्छ, अनि त्यसपछि हाम्रो खिरुदा, अब यही छ एन्सरमै होइन, यसलाई चाहिँ मैले सरल लेखिदिन्छु। ल खिउदा र खिरुदा, खिउदा अनि खिरुदा भनेको हुर्काउनु भन्ने अर्थ लाग्छ के, हुर्काउनु अथवा पाल्नु भन्ने अर्थ लाग्छ, जनावरहरू पाल्नु, बङ्गुरहरू हुर्काउनु होइन। खिउदा र खिरुदा भनेको चाहिँ हुर्काउनु र पाल्नु भन्ने अर्थ लाग्छ। अनि एउटा अर्को हुन्छ हाम्रो छारादा, यो छारादा भनेको हुर्काउनु भन्ने अर्थ लाग्छ। अब आफै हुर्काउनु भन्दाखेरि चाहिँ हुर्कनु, हुर्कने, बढ्नु। ल अनि एउटा छेबे आधा छ हाम्रो। ल छेबे आधा भन्छ, छेबे आधा भनेको खेतीपाती है, बाली नाली, विशेष गरी बाली नालीमा लाग्छ, बाली खेती अब अथवा बाली नाली भन्दा हुन्छ, बाली नालीहरू चाहिँ हुर्काउनु अथवा उत्पादन गर्नु भन्न पनि मिल्छ है। ल बाली नालीहरू हुर्काउनु अथवा उत्पादन गर्नु, ठिक छ। ल यसरी बुझ्नु होला। ट्याक्कै मिल्ने भनेको खिउदा र अनि त्यसपछि खिरुदा भनेको हुर्काउनु र पाल्नु भन्ने अर्थ लाग्छ, ठिक छ। अनि त्यसपछि यो छारादा भनेको चाहिँ हुर्कनु, अब आफै हुर्कनु भन्नु पर्यो भने, बढ्नु भन्नु पर्यो छारादा भन्ने, छेबे आधा पनि हुर्काउनु नै हो, तर बाली नालीहरूलाई विशेष गरी हुर्काउनु, यो माथि चाहिँ जनावरहरू हुर्काउनु होइन, यसरी चाहिँ बुझ्नु पर्यो, ठिक छ। ल त्यसो भए चाहिँ अब फिसुतान माल मैले यहाँनिर लेखिदिइसकेँ, यही छ। ए खिरुदा र खिउदा भनेको हुर्काउनु अथवा पाल्नु भन्ने अर्थ लाग्छ। ओल्लिदा भनेको चाहिँ अब हाम्रो बढ्नु, ओल्लिदा भनेको चाहिँ चढ्नु, धेरै हुनु, जे भन्दा पनि हुन्छ होइन, चढ्नु, माथि जानु भन्ने अर्थ लाग्छ। फिउदा भनेको के हो त? चुरुट पिउनु, फिउदा थाम्बेरुल फिउदा भन्छ, पिउनु, चुरुट, विशेष गरी चुरुट पिउनु है। अनि छिउदा भनेको हटाउनु, छिउदा भनेको हटाउनु अथवा सफा गर्नु भन्ने अर्थ लाग्छ है, सफा गर्नु। ल यस्तो खालको छिउदा अलग हो फेरि, यो छिउदा भनेको मेटाउनु अथवा डिलिट गर्नु भन्छ नि। ल कुनै पनि कुराहरू मेटाउनु अथवा डिलिट गर्नु भनेपछि यो जवाला छिउदा, यो वाला छिउदा भनेको हटाउनु, सफा गर्नु भन्ने अर्थ लाग्छ। यो फवाला फिउदा भनेको चाहिँ हाम्रो चुरुट पिउनु, अनि यो बवाला फिउदा, फेरि यो बवाला फिउदा भनेको के हो त भन्दाखेरि खाली गर्नु है, कुनै पनि ठाउँलाई चाहिँ खाली गर्नु भन्ने अर्थ लाग्छ, खाली गर्नु। ल यसरी चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ, ठिक छ। एन्सर चाहिँ अब हाम्रो 2 नम्बर भइसक्यो। ल 정답은 2번입니다। ल त्यसो भए अब ढिलो नगरी हामी चाहिँ 10 नम्बरतिर जाउँ। ल 10मा चाहिँ यो पाइचार्ट दिएको छ है। ल पाइचार्ट दिएको छ, हेरौँ यसलाई एकछिन राम्रोसँग मजाले। ल हेर्नुहोस् त, 7 देखि 10 पढिसक्यो। 10 नम्बरमा चाहिँ थाउम दिएको खुरेप, खुरेप भनेको ग्राफ भन्न खोजेको, ग्राफलाई फोगो हेरेर सल्मेङुरो भनेको व्याख्याको रूपमा आल्माजुन मिल्ने खसुल कुरालाई खोरुसिप्से छान्नुहोस्। दिएको ग्राफलाई फोगो हेरेर सल्मेङुरो व्याख्याको रूपमा आल्माजुन मिल्ने, आल्माजुन भनेको मिल्ने खसुल कुरालाई खोरुसिप्से छान्नुहोस् भन्छ। अब यो पाइचार्ट हेर्ने कुन कुरा चाहिँ मिल्छ त्यो चाहिँ हामीले छान्नु पर्यो है। ल हेरौँ, ध्यान दिउँ। अब यहाँ के के छ पहिला त्यो चाहिँ बुझ्नु पर्यो। ल के छ हेर्नुहोस् त, 2025년 छागप सन्तेक खिजुन भनेको छ। 2025 सालको छागप भनेको कामको, सन्थेक भनेको छनौट, सन्थेकाता भनेको छनौट गर्ने, छनौटको खिजुङ भनेको मापदण्ड भन्छ, खिजुन भनेको मापदण्ड, मापदण्ड। 2025 सालको कामको छनौटको मापदण्ड, 2025 सालमा चाहिँ कामको छनौटको मापदण्ड के के छ भन्ने सिकाएको छ यहाँनिर। ल हेर्नु, सबभन्दा पहिले चाहिँ के छ हाम्रो भन्दाखेरि यो खुन्मु छोक्कन भन्छ। खुन्मु भनेको कामको, छोक्कन भनेको शर्त भन्छ नि। कामको शर्त चाहिँ कति रहेछ त? 48% रहेछ, सासी फाल पर्सेन्ट अथवा सासी फाल फुरो भन्न मिल्छ, सासी फाल पर्सेन्ट रहेछ। अनि त्यसपछि यो कामको शर्त होइन, कामको शर्त चाहिँ 48% रहेछ। अनि हेर्नुहोस् त यहाँनिर के छ, छागबे कामको चाहिँ आन्जनसङ भन्छ। छागबे कामको यसलाई कसरी पढ्नु पर्यो? कामको आन्जन भनेको सुरक्षा हो नि त। कामको सुरक्षामा चाहिँ कति रहेछ? 16% रहेछ, सिबिक पर्सेन्ट। अनि त्यसपछि हाम्रो यहाँनिर के छ, यो छक्सङ। ल यहाँनिर यो छक्सङ छ नि, छक्सङ भनेको योग्यता भनेर पढ्नु पर्यो है। योग्यता चाहिँ कति रहेछ? 13% रहेछ होइन, सिपसाम पर्सेन्ट। अनि ओल्गुप भनेको तलब भइहाल्यो, ओल्गुप भनेको तलब चाहिँ 12% रहेछ। अनि छागी खेबाल भनेको, छागी भनेको आफ्नो, खेबाल भनेको विकास, आत्मविकास भन्छ नि, आफ्नो विकासमा चाहिँ 7% रहेछ। खिता भनेको अन्य, अन्यमा चाहिँ 4% रहेछ। ल 2025 सालको चाहिँ कामको छनौटको चाहिँ मापदण्डमा चाहिँ सबैभन्दा पहिले चाहिँ कामको शर्त चाहिँ 48%, अनि चाहिँ कामको सुरक्षा चाहिँ 16%, योग्यतालाई चाहिँ 13%, तलब चाहिँ 12%, अनि आफ्नो विकास चाहिँ 7% र बचेको खिता अन्य चाहिँ 4% रहेछ। अब यो बुझिसकेपछि हाम्रो चाहिँ बेस्ट एन्सर चाहिँ के हुन्छ त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्छ है। ल यहाँनिर चाहिँ छक्सङ है, यहाँनिर छाक्सङ भनेको छु मैले, छक्सङ छ, यो सानो अक्षरमा छ, अहिले मलाई मिलाएर बुझ्नु होला, छक्सङ है। ल ल अब यहाँनिर चाहिँ हेरौँ, एकमा यो मैले हटाइदिन्छु है। ल एकमा के छ, छागबे कामको आन्जनसङ भनेको सुरक्षा, छुङहाको महत्त्वपूर्ण गरी सेङ्गा खानन भनेको सोच्ने विचार गर्ने सारामी मानिसहरू, यो भनेको के हो? सुरक्षा। ल कामको सुरक्षालाई चाहिँ छुङहाको भनेको चाहिँ महत्त्वपूर्ण गरी, महत्त्व गरी भनौँ न अथवा महत्त्वपूर्ण गरी, कामको सुरक्षालाई महत्त्वपूर्ण गरी सेङ्गा खानन भनेको विचार गर्ने सारामी मानिसहरू खाजाङ सबैभन्दा छक्सुमिँदा थोरै छन् रे। ल कामको सुरक्षालाई चाहिँ महत्त्वपूर्ण गरी सेङ्गा गर्ने विचार गर्ने मानिसहरू सबैभन्दा थोरै छन् त। ल हेर्नुहोस्, यो सुरक्षा भन्ने यहाँनिर चाहिँ यसको बारेमा भन्दैछ, सबभन्दा थोरै छ त छैन नि, 16% छ, सबभन्दा थोरै त यो 4% छ नि त, मिलेन नि त। हो यसरी पत्ता लगाउने मिलेन। ल वोलगुप वा अनि छक्सङहुली, यहाँनिर मैले भनेको योग्यता भनेर पढ्ने यसलाई वोलगुप भनेको तलब र छक्सङहुल योग्यता, यसलाई के पढ्ने? योग्यता, योग्यता। ल तलब र योग्यतालाई छुङ्गेङागे महत्त्वपूर्ण गरी सेङ्गा खान विचार गर्ने अथवा सोच्ने सारामे मानिसहरूको फ्युल भनेको अनुपात भन्छ, फ्युल भनेको अनुपात खात्सुमिदा उस्तै छ अरे, सेम छ, सेम छ। ल हेर्नुहोस् त, तलब र छक्सङ, हेर्नुहोस् यहाँ तलब 12% छ अनि छक्सङ चाहिँ 13% छ होइन। तलब र योग्यतालाई चाहिँ महत्त्वपूर्ण गरी विचार गर्ने मानिसहरूको अनुपात सेम छ त, उस्तै छ त छैन नि, यहाँ 12 छ यहाँ 13 छ, कसरी सेम भयो? भएन, एन्सर 2 नम्बर पनि मिलेन। हो यसरी पत्ता लगाउने। अब 3 जाउँ, छागी खेबाल फोदा, छागी खेबाल भनेका चाहिँ यहाँनिर छ, हेरिहाल्नुहोस् यहाँ, छागी खेबाल भनेको आफ्नो विकास, आत्मविकास भन्दा अनि होलगुपुल तलबलाई छुङ्गागे भनेको महत्त्वपूर्ण गरी सेङ्गा खान विचार गर्ने सारामी मानिसहरू थ मानसुमिदा भनेको अझै धेरै छन्, थ भनेको अझै, मानसुमिदा भनेको धेरै छन्। ल हेर्नुहोस् त के भन्छ, छागी खेबाल भन्दा हेर्नुहोस् यो छागी खेबाल भन्दा चाहिँ के त वोलगुप, छागी खेबाल भन्दा यी वोलगुप, ठ्याक्कै यो दुईटाको कुरा गर्दैछ। छागी खेबाल चाहिँ 7% छ, वोलगुप चाहिँ कति छ? 12% छ होइन। हो छागी खेबाल भन्दा हेर्नुहोस् त, छागी खेबाल भन्दा वोलगुप तलबलाई महत्त्वपूर्ण गरी सोच्ने मानिसहरू धेरै छन् भन्छ। यी मिलिहाल्यो नि त 3 नम्बर, 7% भन्दा 12% धेरै छ नि त। हो यसरी चाहिँ मिलाउनु पर्छ हामीले। 4मा हेर्नुहोस् त, खुन्मु छोक्कनुल कामको शर्त भनेको कहाँ छ? यहाँनिर छ। कामको शर्तलाई छुङ्गागे महत्त्वपूर्ण गरी सेङ्गा कानन विचार गर्ने अथवा सोच्ने सारामी मानिसहरू छन्छे भनेको सम्पूर्ण टोटल भन्छ। अब यो छन्छे भनेको के हो बुझ्नुपर्छ तपाईँहरूले। हेर्नुहोस् यो यहाँ छन्छे, यो पाइचार्टमा चाहिँ चाहिन्छ है, ल बुझ्नुपर्छ है। ल छन्छे, छन्छे पनि भन्छ यसलाई। कहिलेकाहीँ अरू पाइचार्टमा आउँदाखेरि यसलाई चाहिँ तपाईँहरूलाई चाहिँ छन्बु भनेर पनि राखिदिएला, छन्छे छन्बु भनेर राखिदिएला। अनि कहिलेकाहीँ मोधु भनेर राखिदिएला, मोधु। अब कहिलेकाहीँ फेरि मोदुन भनेर राखिदिएला, यस्तो खालको मोदुन। अनि कहिलेकाहीँ था भनेर राखिदिएला। यो सबैको मिनिङ एउटै हो है। ल हेर्नुहोस् त, छन्छे अनि त्यसपछि छन्बु अनि मोधु, मोदुन र था भनेको सबै भनेको, सबै अथवा सम्पूर्ण भन्छ नि, सबै अथवा सम्पूर्ण भन्ने अर्थ लाग्छ। ल यो चाहिँ लेखिहाल्नु होला है। ल टोटल भन्छ। ल खुन्मु छोक्कनुल कामको शर्तलाई छुङ्गागे महत्त्वपूर्ण गरी सेङ्गा खानन सोच्ने अथवा विचार गर्ने सारामी मानिसहरू। छन्चे भनेको सम्पूर्णको, टोटलको, टोटलको चाहिँ फान भनेको आधा, टोटलको फानुल आधाभन्दा नमसुमिदा भनेको बढी छ, नम्दा भनेको कट्नु पार गर्नु बढी छ भनेर पढौँ। ल नम्दा भनेको पार गर्नु कट्नु भन्ने अर्थ लाग्छ। ल यो खुन्मु छोगनकोलाई चाहिँ महत्त्वपूर्ण गरी सोच्ने मानिसहरू चाहिँ सम्पूर्णको चाहिँ आधाभन्दा धेरै छ भनेको, सम्पूर्ण भनेको के हो 100% हुन्छ, यसको आधाभन्दा धेरै छ भनेपछि 51% भन्दा माथि हुनु पर्यो कि यो 48% छ, मिलेन, आधाभन्दा धेरै छ, यो सबैको आधाभन्दा धेरै छैन, 48 मात्रै छ, कमै छ, आधाभन्दा पनि कमै छ हो। यसरी चाहिँ पत्ता लगाउनु पर्छ है। यो चाहिँ मिलेन। छङदाबुन साम्बनिमिदा छागी खेबालपोदा यहाँनिर छ होइन, छागी खेबालपोदा आत्मविकास भन्दा वोल्गुपुल तलबलाई छुङ्गागे महत्त्वपूर्ण गरी सेङ्गा खानन, यो तलबलाई चाहिँ महत्त्वपूर्ण गरी सेङ्गा खानन सारामी मानिसहरू चाहिँ थ मान्छे त अझै धेरै छन्, 7% भन्दा 12% धेरै छन्। यसरी तुलना गर्न हामीले सक्नुपर्छ, ठिक छ। ल अब ढिलो नगरी पछाडितिर जाउँ। ल हेर्नुहोस् त 11 नम्बरमा के छ? 11 नम्बर, 11 देखि 16 होइन, 11 देखि 16 मा चाहिँ सिभ इल्बन बुथ सिब युक्पन काजी फिनखाने खाली ठाउँमा, फिनखान भनेको खाली ठाउँ, खाली ठाउँमा थुरोखाल जाने खाजाङ सबैभन्दा आलमाजुन मिल्ने खसुल कुरालाई खोर्सु छान्नुहोस्। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्छ। अब यहाँनिर चाहिँ हेर, यो यसरी टोलाइरहेको छ मान्छेहरू होइन, अनि यहाँनिर चाहिँ पछाडि के त नेम भनेर लेखिदिएको छ। अब यहाँनिर चाहिँ मोक अनि मुख, मोक अनि मुङ अनि मोङ भनेको छ। यो कुराहरू चाहिँ राखिदिएको छ। अब यो कुन चाहिँ कुरा राख्दाखेरि यहाँ फिट हुन्छ, त्यसको चाहिँ ठ्याक्कै चित्रमा दिएको कुरासँग चाहिँ मिनिङ मिल्न जान्छ, त्यो चाहिँ छान्ने हो। ल अब यहाँनिर चाहिँ हाम्रो मिल्नुपर्ने चाहिँ के हो त, यो 1 नम्बर नै हो। ल किन भन्दाखेरि हेर्नुहोस् यहाँ, यो मुङ न्याउ भनेको चाहिँ के हो भन्दाखेरि मौन धारण हो, मौन धारण। जस्तै कुनै पनि मानिसहरू मर्दाखेरि गरिन्छ नि, मौन धारण गरिन्छ, हो त्यसलाई भन्छ मुङन्यमुल हादा भन्छ, मौन धारण गर्नु। त्यही भएर एन्सर चाहिँ 1 नम्बर लगाउने। यो चाहिँ तपाईँले पढेको हुनु पर्यो मिनिङ है। ल छङदाबुन इल्बन इम्निदा नियम यहाँ छँदैछ, यहाँ लगाउने। ल त्यसो भए चाहिँ हामी जाउँ अब 12 नम्बर है। सेम छ, फिनखाने खाली ठाउँमा थुरोखाल जाने खाजाङ सबैभन्दा आलमा जुन मिल्ने खसुल कुरालाई खोरसिप्से छान्नुहोस्। 12 मा के छ हेर्नुहोस्। ल पहिला चाहिँ मैले यहाँनिर अप्सनहरू लेखिदिन्छु। बुलफेन हादे, बुलफेन हागे, बुलफेन हादा भनेको असहज हुनु है, यसलाई के पढ्ने, असहज हुने गरी अथवा असहज गरी भनेर पढ्दा पनि हुन्छ। आन्जन हागे भनेको सुरक्षित हुने गरी अथवा सुरक्षित गरी भनेर पढ्दा पनि हुन्छ। अनि बुलफेन हा मेन र वुमेन जोडेको छ, असहज भयो भने। अनि त्यस्तै आन्जन हामेन भनेको सुरक्षित भयो भने, सुरक्षित भयो भने। ल यहाँनिर मेन वुमेन, यहाँनिर चाहिँ गे भन्ने ग्रामर लागेको, एक्जेक्टिभमा गे लाग्यो भने हुने गरी, ने गरी भन्ने अर्थ लाग्छ, ठिक छ। ल मेन वुमेन भनेको यो भने, खायो भने, गयो भने, पढ्यो भने, सुत्यो भने। ल हेर्नुहोस् त, खुक्चे थुक्कुप उफेन भनेको छ अन्तर्राष्ट्रिय डाक सेवा, EMS भनेर पढ्नु भएको होला तपाईँहरूले, यो चाहिँ उछेगुको च्याप्टरमा है। एक्सप्रेस मेल सर्भिस भन्छ, अन्तर्राष्ट्रिय अनि द्रुत गतिको मेल भन्ने अर्थ लाग्छ। खुक्चे थुक्कुप उफेन EMS 서비스는 सेवा चाहिँ अथवा सर्भिस चाहिँ खुफान फेन्ची भनेको अर्जेन्ट, खुफादा भनेको हतार हुनु, हतार गर्नु, यहाँबाट अर्जेन्ट भनेर पढ्ने यसलाई, अर्जेन्ट है, अर्जेन्ट भनेर पढ्ने। EMS service चाहिँ खुफान अर्जेन्ट, फेन्जी भनेको चिठी, चिठी, अर्जेन्ट चिठी सर्यु भनेको डकुमेन्ट अथवा कागजात, सोफो भनेको पार्सल, दुमुल आदिलाई खाजाङ सबैभन्दा पारुगो छिटो र डट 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 वैगु कुरो विदेशतिर फेदाल हे जुनन भनेको डेलिभरी गरिदिने, डेलिभरी गरिदिने, फेदाला डेलिभरी गर्नु, फेदाला जुनन डेलिभरी गरिदिने सर्भिस हुँदा सेवा हो भन्छ। ल अब के होला, पक्कै पनि असहज त मिल्दै मिल्दैन, अब पक्कै पनि चाहिँ आन्जन आगे भन्ने मिल्ला। ल यसलाई मैले फेरि पढेर सुनाउँछु, ल ध्यान दिनुहोस्। खुक्से थुकुप उफेन EMS express mail service भन्छ, द्रुत गतिको चाहिँ डाक सेवा, हुलाकी सेवा भन्छ। खुक्से थुकुप उफेन सर्भिस EMS सेवा चाहिँ खुफान भनेको चाहिँ अर्जेन्ट फेन्जी चिठी, सर्यु कागजात, सोफो पार्सल, दुमुल आदिलाई खाजाङ सबैभन्दा पारुगो छिटो र आन्जन हागे सुरक्षित गरी, यहाँनिर आन्जन हागे सुरक्षित गरी वैगु कुरो विदेशतिर फेदाल हे जुनन भनेको चाहिँ डेलिभरी गरिदिने सर्भिस इमिदा सेवा हो भन्छ। यसरी चाहिँ हामीले पत्ता लगाउनुपर्छ, अरू मिल्दै मिल्दैन, मैले अप्सनहरू लेखिसकेँ तपाईँहरूलाई अघि, ठिक छ। ल छङ्दाबुन इबन इमिदा छ। त्यसो भए अब हामी चाहिँ जान्छौँ 13 नम्बरतिर है। ल ल 13मा के छ, त्यही हो है, फिनखान नै हो। फिनखाने खाली ठाउँमा थुरोखाल जाने खाजाङ सबैभन्दा आलमाजुन मिल्ने खसुल कुरालाई कुर्सिक्सो छान्नुहोस् भन्छ। ल पहिला चाहिँ यो मिनिङहरू चाहिँ के के भन्न खोजेको अप्सनमा त्यो चाहिँ हामी बुझिहालौँ एकछिन है। ल हेर्नुहोस् त, यहाँनिर के छ, यो युवक भनेको छ। अब यो युवक भनेको चाहिँ के हो भन्दाखेरि व्यवसाय बन्द है, व्यवसाय बन्द है। अनि यङअप भनेको व्यवसाय सञ्चालन, व्यवसाय सञ्चालन अथवा यसलाई चाहिँ कारोबार भनेर बुझ्दा पनि हुन्छ। सञ्चालन हुनु भनेकै कारोबार हो नि त है, कारोबार है, कारोबार भनेर बुझ्दा पनि हुन्छ। अनि यो फियप भनेको चाहिँ के हो भन्दाखेरि व्यवसाय बन्द, व्यवसाय बन्द फरक के छ हेर्नुहोस्। अब यो माथिल्लोवाला व्यवसाय बन्द भनेको चाहिँ अस्थायी रूपमा बन्द हो, यो चाहिँ अस्थायी हो, यो चाहिँ स्थायी। ल जस्तै कुनै पनि व्यवसाय चाहिँ केही समयको लागि बन्द भएको छ अस्थायी रूपमा भनेपछि त्यसलाई युवक भन्छ। अनि कुनै पनि व्यवसाय चाहिँ स्थायी रूपमा सधैँभरिको लागि बन्दै भइहाल्यो टाँट पल्टिएर भनेपछि त्यसलाई भन्छ फेयप। यो दुईटा कुरा भयो। अनि यङअप भनेको त व्यवसाय सञ्चालन भयो, कारोबार भयो होइन। अब छाङ्गु भनेको त हाम्रो अब काउन्टर भनेर बुझ्नु पर्यो यसलाई, छाङ्गु भनेको काउन्टर। ल यति कुरा छ। अब के कुरा मिल्छ हेर्नुहोस्। हानगुक एनन कोरियामा चाहिँ फेङ्गिले भनेको चाहिँ काम गर्ने दिनमा, फेङ्गिल भनेको हप्ताका दिनहरू, मन्डे टु फ्राइडेलाई के भन्छ, फेङ्गिल भन्छ। मन्डेदेखि फ्राइडेसम्म फेङ्गिल भन्छ। अनि स्याटरडे र सन्डेलाई के भन्छ, छुमाल भन्छ। ल यो चाहिँ तपाईँहरूले बुझ्नुभएको होला। यसलाई चाहिँ छुजुङ पनि भन्छ है। ल फेङ्गिल र छुजुङ भनेको मन्डे टु फ्राइडे हो, स्याटरडे र सन्डे भनेको छुमाल हो, सप्ताहन्त है। ल कोरियामा चाहिँ फेङ्गिल काम गर्ने दिनमा अथवा मन्डे टु फ्राइडेमा चाहिँ उन्हेङ्गे ब्याङ्कमा खागी हिमदुन जान गाह्रो भएका वैगुकिन विदेशी खोगेगुल उयान भनेको खोगेक भनेको ग्राहक कस्टमरको लागि, छुमालेदो भनेको चाहिँ सप्ताहन्तमा पनि यहाँ लेखेँ मैले, छुमालेदो सप्ताहन्तमा पनि डडट उलरुल हानन डडट गर्ने उन्याङ्दो ब्याङ्क पनि सुविधा भनेपछि त व्यवसाय सञ्चालन गर्ने, कारोबार गर्ने भन्ने मिला नि त हो। यसरी चाहिँ बुझ्नु पर्यो। ल फेरि एकचोटि मैले बुझाएँ तपाईँहरूलाई, ध्यान दिनुहोस्। हानगुक कोरियामा चाहिँ फेङ्गिले भनेको मन्डे टु फ्राइडे काम गर्ने दिनहरूमा उन्याङ्गे ब्याङ्कमा खागी हिमदुन जान गाह्रो हुने, हिमदुल्दाबाट हिमदुन भएको जान गाह्रो भएका वैगुकिन विदेशी खोगेगुल वियान भनेको श्रमिकहरूको लागि, र र उल वियान भनेको को लागि भन्ने अर्थ लाग्छ, विदेशी श्रमिकको लागि छुमालेदो सप्ताहन्तमा पनि यङअप भनेको चाहिँ कारोबार गर्ने, कारोबारलाई गर्ने उन्याङ्दो ब्याङ्क पनि सुविधा छन् भन्नु पर्यो है। यसरी चाहिँ एन्सर मिल्छ छङ्दाबन इबन छ। 14 पनि खाली ठाउँ भर्ने हो है। ल अब यहाँनिर के के भनेको छ त्यो चाहिँ हेरौँ पहिला। यो हुल्लेस भनेको छ, यो हुल्लेस भनेको चाहिँ अब हुल्लिँदा भनेको बग्नु भन्ने अर्थ लाग्छ है, बगेर भन्नु पर्यो। अनि हुरेस भनेको चाहिँ बादल लाग्नु हो, बादल लागेर, बादल लागेर। अनि चाहिँ हुल्लिमेन बग्यो भने, हुरिगो भनेको चाहिँ बादल लागेर नै भनेर पढ्दा पनि हुन्छ, बादल लाग्छ र भन्दा पनि हुन्छ है। ल अब यो केबाट बनेको भन्दाखेरि यहाँनिर ध्यान दिनुहोस् तपाईँहरू, हुल्लिँदा है, हुल्लिँदा भनेको चाहिँ बग्नु भन्ने अर्थ लाग्छ, बग्नु। अनि त्यसपछि हुरिदा, हुरिदा भनेको चाहिँ बादल लाग्नु भन्ने अर्थ लाग्छ। हेर्दाखेरि उस्तै देखिन्छ तर फरक हो। यो हुल्लिँदा भनेको बग्नु, पोखिनु होइन, अनि हुरिदा भनेको बादल लाग्नु। अब यहाँबाट चाहिँ यसरी बनेको, यो बगेर बादल लागेर, बग्यो भने बादल लागेर है, हुल्लीको बादल लागेर भनेर पढ्दा हुन्छ। यहाँ गो लगाएको, यहाँ चाहिँ मेनुमेन लगाएको, यहाँ चाहिँ आस अस लगाएको, यहाँ पनि आस अस भन्ने लगाएको है। ल अब के मिल्छ त्यो चाहिँ हेरौँ। यरुमेनन ग्रीष्म ऋतुमा चाहिँ ताम भनेको पसिना, तामुल पसिना मानी धेरै डडडड भनेको छ। पसिना धेरै डडड, पसिना धेरै भनेपछि त 2 नम्बर पनि 2 र 4 मिल्दै मिलेन है। अब हुल्लिँदा भन्ने खोज्नु पर्ने हो। पसिना धेरै डडड, खिउनी अप्चिमान, खिउन भनेको शक्ति, तागत, तागत अप्चिमान नभए तापनि इन्साम भनेको जडीबुटी, फाम भनेको कटुस, मानुल लसुन, खातुन जस्ता छोउन राम्रा छेर्योगा भनेको सामग्री, राम्रा सामग्री मानी धेरै थुरखान भनेको चाहिँ राखिएको, साम्गेथाङुल मगुमेन साम्गेथाङ खायो भने, साम्गेथाङ भनेको सिङ्गो उसिनेको कुखुराको मासु भन्ने अर्थ लाग्छ। कुखुराको मासु तर सिङ्गो उसिनेको कुखुराको मासुको एउटा डिस हो, खायो भने हिमिनाल सुदो इसुमिदा शक्ति आउन पनि सक्छ भन्छ है। अब के होला, अब के होला हेर्नुहोस् त। ल यसलाई फेरि मैले पढेर सुनाएँ। यरुमेनन ग्रीष्ममा चाहिँ तामुल मानी पसिना धेरै डडडडड खिउनी अप्चिमान, पसिना धेरै हुल्यस होइन, पसिना धेरै बगेर खिउनी अप्चिमान होइन, शक्ति नभए तापनि इन्साम जडीबुटी, फाम कटुस, मानुल लसुन, खातुन जस्ता छौन राम्रो छेर्योगा सामग्री मानी थुरखान धेरै हालिएको साम्गेथाङुल कुखुराको मासु, सिङ्गो उसिनेको कुखुराको मासुलाई मगुमेन खायो भने हिमी नालसुदो इसुमिदा शक्ति आउन पनि सक्छ भन्छ। ल त्यसै चाहिँ के गर्ने भन्दाखेरि एन्सर 1 नम्बर छङदाबुन 1 इम्निदा। ल अब चाहिँ हामी जाउँ 15 नम्बर। ल 15 हेर्नुहोस् त के छ। ल 15 चाहिँ यहाँनिर नुन्जी उन्जी नुन्जी भन्ने चाहिँ लगाएको छ होइन। छेउदामा छेवन नुन्जी भन्छ, अनि मेदामा चाहिँ मेन्नुन्जी, अनि त्यसरी मुक्तामा मुगनुन्जी, अनि चाहिँ छिदामा चाहिँ छेन्नुन्जी गर्छ। ठिक छ। ल हेरौँ यहाँनिर एकछिन पहिले। छागप जाङ्गेस कार्यस्थलमा इरुल हाल्ते काम गर्ने बेलामा आन्जनवा भनेको सेफ्टी सुज, सुरक्षित जुत्ता, सुरक्षित जुत्ता, सुरक्षित जुत्ताको कुन भन्छ नि, यो कुन भनेको चाहिँ सुलेस भन्छ नि, सुलेस तना भन्छ नि, तना जुत्ताको चाहिँ त्यो लेस हुन्छ नि, लेस, सुलेस हो। सुलेसलाई डटडट अनि वागिन हानन चेक गर्ने खसी कुरा चाहिँ छोसुमिदा राम्रो हुन्छ भन्छ। ल हेर्नुहोस् त, अब यो छेउदा भनेको चाहिँ हामीले चाहिँ कहाँबाट कसरी बुझ्नु पर्यो भन्दाखेरि नुन्जी भन्ने लगाएको छ है। ल जस्तै यो भर्नु भन्ने अर्थ लाग्छ है। ल यसलाई चाहिँ कसरी पढ्ने भन्दाखेरि भरेको छ कि भनेर पढ्ने के यसरी है। यो के त भन्दाखेरि नुन्जी, नुन्जी भनेको चाहिँ छ कि भनेर भन्ने ग्रामर हो, छ कि भनेर, भिएसटी प्लस नुन्जी, छ कि भनेर है। ल छ कि भरेको छ कि होइन, छेउदा भनेको भर्नु पुर्नु भन्ने अर्थ लाग्छ, भरेको छ कि भनेर। अब मिन्नन्जी भनेको चाहिँ मेदा भनेको बाँध्नु, बाँधेको छ कि भनेर हैन। अनि मुक्ता भनेको कस्नु अथवा बाँध्नु नै हो, यो पनि बाँधेको छ कि भनेर। अनि छिदा भनेको पनि अब बाँध्नु लगाउनु हो, अब यसलाई चाहिँ लगाउनु भनौँ, लगाएको छ कि भनेर। ल अब यो चाहिँ दुई दुईवटा कुरा चाहिँ उस्तै उस्तै खालको आयो हैन। अब चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि कहाँ कहाँ लाग्छ भन्ने त तपाईहरुलाई थाहा हुनु पर्यो हैन। अब यो छेउदा भनेको भरेको छ कि भनेर, अब यो त मिल्दै मिल्दैन। अब यो छेउदा कसरी लाग्छ? मुरुल छेउदा, मुरुल छेउदा भनेको पानी भर्नु भन्ने अर्थ लाग्छ है। अब यो मेदा कहाँ लाग्छ भन्दाखेरि मेदा कहाँ लाग्छ? नेक्थाई। ल हेर्नुहोस्, नेक्थाई, नेक्थाई है, नेक्थाइरुल मेदा, नेक्थाइरुल मेदा भनेको टाई बाँध्नु, टाई लगाउनु भन्छ नि, टाई लगाउनु अथवा बाँध्नु जे भन्दा पनि हुन्छ। अनि त्यसपछि यो मुक्तामा चाहिँ मिल्यो हाम्रो चाहिँ कुन, कुन, कुन है, कुनुल मुक्ता, कस्नु हो के यो भनेको है। यो भनेको सुलेस हैन, जुत्ताको लेस, जुत्ताको लेस चाहिँ बाँध्नु, बाँध्नु। अनि लास्टमा चाहिँ सिगे, सिगेरुल छिदा, सिगेरुल छिदा भनेको घडी लगाउनु। यसरी बुझ्नु पर्यो क्या तपाईहरुले। यो छेउदा भनेको भर्ने कुरा सम्बन्धी लाग्ने भयो, जस्तै पानी भर्नु भन्दाखेरि लाग्ने हो हैन। अनि त्यसपछि यो मेदा भनेको त टाई बाँध्ने कुरा हो, नेक्थाइरोल मेदा टाई बाँध्नु। अनि त्यो छिदा भनेको घडी लगाउनु हैन, सिगेरुल छिदा। अब यहाँनिर जुत्ताको तना बाँध्नु भनेपछि पक्कै पनि मुक्ता कस्नु अथवा बाँध्नु भन्ने अर्थ लाग्छ। यसरी चाहिँ हामीले पत्ता लगाउनु पर्छ है। एन्सर चाहिँ 3 नम्बर गर्ने, ठिक छ। ल यसरी चाहिँ बुझ्नु होला तपाईहरुले। ल सर भन्छु मैले, छागबजाङ यस कार्यस्थलमा इरुल हाल्ते काम गर्ने बेलामा आन्जनवा भनेको सुरक्षित जुत्ताको कुनुल भनेको चाहिँ लेस, सुरक्षित जुत्ताको चाहिँ सुलेस है, तना है। अनि चाहिँ एन्सर चाहिँ कति? 3 नम्बर। मुगनन्जी बाँधेको छ कि भनेर वागिन हानन चेक गर्ने खसी कुरा चाहिँ सोसुविधा राम्रो हुन्छ भनेको है। यसरी बुझ्ने, जुत्ताको तना चाहिँ बाँधेको छ कि छैन भनेर चेक गर्ने कुरा राम्रो हुन्छ भनेको हो है। ल छङदाबुन साम्बनी यसरी चाहिँ तपाईहरुले पत्ता लगाउन सक्नुपर्छ। अब चाहिँ हामी जाउँ कति नम्बर त भन्दाखेरि क्वेसन नम्बर 16। ल अब चाहिँ हामी 16 नम्बर हेरौँ है। 16 नम्बरमा के छ भन्दाखेरि ल 11 देखि 16 त्यो अघिको कुरा हो। फिनखाने खाली ठाउँमा थुरखाल जाने खाजाङ सबैभन्दा आलमाजुन मिल्ने खसुल कुरालाई खोरुसिप्सियो छान्नुहोस् भन्छ है। ल हेरौँ। ल यहाँनिर चाहिँ अप्सन के छ पहिला बुझौँ। मान्थामा जोडेको छ माना जिल सुरोक भनेको छ। अब यसलाई चाहिँ धेरै हुँदै जाँदा भनेर पढ्नु पर्यो है, धेरै हुँदै जाँदा। अनि त्यसपछि छुल्दा भनेको घट्नु, छुर थुलसुरोक भनेको कम हुँदै जाँदा अथवा घट्दै जाँदा भन्दा पनि हुन्छ। यसलाई कम हुँदै जाँदा अथवा घट्दै जाँदा भन्दा पनि हुन्छ, ठिक छ। ल घट्दै जाँदा हैन। अनि सुच्छुल हातोरोक भनेको छ। सुच्छुल हाता भनेको निर्यात गर्नु है, सुई भनेको आयात गर्नु, सुच्छुल भनेको निर्यात, निर्यात तोरोक भनेको छ निर्यात गर्ने गरी भन्नु पर्यो तोरोक है। अनि छुलबाल हातोरोक, छुलबाल हाता भनेको छुलबाल हाता प्रस्थान गर्नु, प्रस्थान गर्ने गरी। पहिला चाहिँ यो पढ्नु पर्यो है। माना जिल सुरोक भनेको धेरै हुँदै जाँदा है, अनि छुरथुल सुरोक घट्दै जाँदा, अनि सुच्छुल हातरोक निर्यात गर्ने गरी, अनि छुलबाल हातरोक भनेको प्रस्थान गर्ने गरी। अब के भन्छ त्यहाँनिर हेरौँ। हाल्यु भन्छ, हाल्यु भनेको कोरियन लहर भनेर पढ्नु भएको होला च्याप्टर 30 मा। कोरियन लहर, कोरियन लहरको यल्फुङ उरो भनेको छ है। कोरियन लहरको यल्फुङ भनेको क्रेज भन्छ नि, क्रेज लहर। अब लहर अथवा क्रेज, क्रेज अथवा प्रभाव भन्दा पनि हुन्छ। कोरियन लहरको प्रभावको रूपमा, प्रभावको कारण अथवा यल्फुङ उरो प्रभावको रूपमा मिगुक एस, मिगुक भनेको अमेरिकामा हाल्युए थेहान कोरियन लहरको बारेमा इन्टरनेट खमसेकी, इन्टरनेटको खमसेक भनेको सर्च, सर्च इन्टरनेट सर्च dot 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 भनेको छ। अनि वाजाङफुङ कस्मेटिक सुछुल भनेको निर्यात पनि 크게 ठुलो गरी 증가한 बढेको खसुल कुरालाई आल्सु इसुरा थाहा पाउन सकिन्छ भन्छ। ल के भन्छ, कोरियन लहरको क्रेजको कारणले गर्दाखेरि अमेरिकामा पनि कोरियन लहरको बारेमा इन्टरनेट सर्च चाहिँ डडट भएर चाहिँ 화장품 कस्मेटिकको निर्यात ठुलो गरी वृद्धि भइरहेको कुरा छ भनेपछि पक्कै पनि हाम्रो के होला, मानाजिल सुरोग धेरै हुँदै जाँदा होला नि त। ल फेरि मैले यहाँनिर तपाईँहरूलाई फेरि बुझाउँछु, ल ध्यान दिएर हेर्नुहोस् त कसरी भयो भन्ने कुरा। हाल्यु कोरियन लहरको अनि यल्फुङउरो भनेको छ, यल्फुङ भनेको चाहिँ क्रेज भन्दा हुन्छ। कोरियन लहरको प्रभावको कारणले चाहिँ मिगुकेस अमेरिकामा हाल्युए थेहान कोरियन लहरको बारेमा इन्टरनेट खम्से इन्टरनेटमा सर्च अनि चाहिँ मानाजिल सुरोग धेरै हुँदै जाँदा 화장품 कस्मेटिकको सुछुल्दो निर्यात पनि 크게 ठुलो गरी 증가한 भनेको वृद्धि भएको, बढेको खसुल कुरालाई आल्सु यसुल्दा थाहा पाउन सकिन्छ भनेको छ, अरू मिल्दैन। ठिक छ, 정답은 1번입니다। यसरी चाहिँ पत्ता लगाउन सक्नु पर्छ। ल अब त्यसो भए हामी चाहिँ 17 नम्बरमा चाहिँ जाउँ है। 17 नम्बरमा के छ, थाउम सल्मेङ्गे तलको व्याख्यामा आल्माजुन मिल्ने औरुल शब्दावलीलाई खोरु शिक्षक छान्नुहोस्। तलको व्याख्यामा मिल्ने शब्द छान्नुहोस् भनेको, मिल्ने शब्द छान्नुहोस्। ठिक छ। ल अब चाहिँ यो चाहिँ के के हो भन्ने कुरा चाहिँ पहिला अप्सन चाहिँ हामीले बुझौँ हैन। अप्सन बुझिसकेपछि अनि यतातिर हेरौँला। ल सबभन्दा फर्स्टमा हेर्नुहोस् यहाँनिर के छ भन्दाखेरि इल्सी छुलगुक भनेको छ है। अब यो इल्सी छुलगुक भनेको के हो भन्दाखेरि इल्सी छुलगुक अनि त्यो यो चाहिँ अस्थायी रूपमा स्वदेश फर्किनु है, अस्थायी रूपमा फर्किनु, स्वदेश आफ्नो देश फर्किनु, अस्थायी रूपमा स्वदेश फर्कनु, अस्थायी रूपमा स्वदेश फर्कनु है। अनि त्यसपछि हाम्रो एउटा यो के छ, छोगी खिगुक भनेको छ हैन। यो छोगी खिगुक भनेको चाहिँ स्थायी रूपमा छिट्टै, त्यो पनि छिट्टै स्वदेश फर्किनु, स्थायी रूपमा छिट्टै चाहिँ के गर्नु त, स्वदेश फर्किनु। ल यो इल्सी छुल्कु भनेको अस्थायी रूपमा स्वदेश फर्किनु, अनि यो छोगी खैकुक भनेको स्थायी रूपमा नफर्किने गरी के छिट्टै स्वदेश फर्किनु। अनि त्यसपछि खाङ्जे छुल्कुक भनेको चाहिँ यो जबरजस्ती निकाला गर्नु है, जबरजस्ती देश निकाला गर्नु, जबरजस्ती देश निकाला गर्नु। अब यो भनेको छाजिन छुल्कुक भनेको छ। अब यो भनेको चाहिँ स्वेच्छाले, आफ्नै इच्छाले है, स्वेच्छाले फर्कनु, देश फर्कनु। ल हेर्नुहोस् सर, हेर्नुहोस् त, इल्सी छुल्कुक भनेको अस्थायी रूपमा आफ्नो देश फर्किनु विदेशबाट, पछि फेरि रिटर्न हुने गरी। छोगी खैकुक भनेको स्थायी रूपमा, त्यो पनि छिट्टै स्वदेश फर्किनु, नफर्किने गरी हैन। यो खाङ्जे छुल्कुक भनेको चाहिँ जबरजस्ती देश निकाला गर्नु है। अनि त्यसपछि यो छाजिन छुल्कुक भनेको चाहिँ आफ्नो इच्छाले चाहिँ देश फर्किनु, ल आफ्नो विदेशबाट देश फर्किनु भन्ने अर्थ लाग्यो। ल अब यहाँनिर चाहिँ पढौँ के छ, खोयोङ हगाजेरो। खोयोङ हगाजे भनेको हाम्रो चाहिँ इपिएस हुन्छ नि, इपिएसलाई भन्छ खोयोङ हगाजे है। खोयोङ हगाजेरो इपिएसद्वारा हानगुके कोरियामा थुच्चाखे पुगेर इरुल कामलाई सिजा खाजा माजा भनेको सुरु गर्ने बित्तिकै, जामाजा भन्ने ग्रामर हो, सुरु गर्ने बित्तिकै खाजोगी परिवार चाहिँ फेन्छान उसेस भनेको बिरामी भएर, बिरामी भएर आफुदाको फेन्छान उसिदा हुन्छ, आफुदा अथवा फेन्छान उसिदा भनेको बिरामी हुनु, बिरामी भएर इल्सी जगुरो भनेको छ हैन, अस्थायी रूपमा, अस्थायी रूपमा। हानगुकुल कोरियालाई तनान भनेको छोड्ने, खसुल कुरालाई मारामिदा भनिन्छ अरे। ल पक्कै पनि के होला, इल्सी छुल्कुक होला है। ल फेरि मैले एकचोटि फेरि तपाईँहरूलाई बुझाएँ, हेर्नुहोस् त, खोयोङ हगाजेरो इपिएस प्रणालीद्वारा हानगुके कोरियामा थुचाखे पुगेर इरुल कामलाई सिजा खाजामाजा सुरु गर्ने बित्तिकै खाजोगी परिवार फेन्छान उसेस बिरामी भएर हैन, इल्सी जगुरो भनेको चाहिँ अस्थायी रूपमा हानगुकुल कोरियालाई तनानन छोड्ने अथवा कोरियाबाट फर्किने खसुल कुरालाई मारामिदा भनिन्छ। यो अस्थायी रूपमा विदेश स्वदेश फर्किनु, फेरि चाहिँ फर्किएर फेरि जानको लागि फर्किनुलाई चाहिँ इल्सी छुलगुक भन्छ। ल यसरी पत्ता लगाउनु पर्यो है। ल छङदाबुन इल्बनिमिदा। ल अब चाहिँ हामी जाउँ 18 नम्बर। ल 18 नम्बरमा चाहिँ के छ पहिला हेर्नुहोस् त यहाँनिर। थाउम खुरुलको तलको हरफ पढेर मुवसे थे के को बारेमा खरिन्जी हरफ हो, के को बारेमा हरफ हो भनेर खोरुसिप्से छान्नुहोस्। ल तलको हरफ पढेर के को बारेमा हरफ हो भनेर थाउम खुरुलको तलको हरफ पढेर मुवसे थेहान के को बारेमा खुरिन्जी हरफ हो भनेर खोरुसिप्से छान्नुहोस् भनेको यसको टाइटल खोज्नुहोस् भनेको है। ल हेर्नुहोस् त्यहाँ के छ, छागप सुन्छ। ल छागप सुन्छ भनेको कामको, सुन्छ भनेको क्रम भन्ने अर्थ लाग्छ, क्रम क्रमिकता हुन्छ नि। छागप थोगु भनेको कामको औजार, कामको औजार उपकरणहरूलाई भन्छ हैन। छागप छुई साहाङ भनेको छ कामको होसियारीको विवरण, होसियारीको विवरण है, विवरण। छागप भनेको काम, छुई भनेको होसियार, साहाङ भनेको विवरण। छागप थोगु खल्ने भन्छ, छागप भनेको कामको, थोगु भनेको औजार, खल्ली भनेको व्यवस्थापन। ल कामको औजारको व्यवस्थापन। अब के को बारेमा हो? कामको क्रमको बारेमा, कामको औजार हैन, कामको होसियारीको विवरण, कामको औजारको व्यवस्थापन। अब के को बारेमा सर चाहिँ हामी यहाँनिर हेरौँ। ल हेर्नुहोस् त, सनबान, सनबान भनेको चाहिँ लेथ मेसिन भन्ने हामीले बुकमा पढ्यौँ होला। सनबान छागबुल भनेको छ लेथ मेसिनको कामलाई हालतेनन गर्ने बेलामा चाहिँ ओस इना कपडा अथवा मरी खाराकी कपाल, कपडा अथवा कपाल खिगे मेसिनमा खामगिजी आन्दोलन नअट्किने गरी अथवा नअल्झिने गरी छागप बोगुल कार्य पोसाकलाई इप्को लगाएर मोजारुल टोपीलाई सुसिप्सियो लगाउनुहोस् रे है। अनि यो फाफेनी भन्छ टुक्राहरू, विभिन्न खालका टुक्राहरू, अब मेसिनमा काम गर्दाखेरि निस्किने टुक्राहरू है, यसलाई टुक्रा भनेर पढ्नुहोस्। टुक्राहरू नुने आँखामा थिरखाल्सै मुनि जान सक्ने भएको कारणले फो आन्गेङदो सुरक्षित चस्मा पनि फान्दुसी अनिवार्य छाग्योङ हेया हामीले लगाउनु पर्छ। खुरिगो अनि छाङ्गाबी पन्जा खिगे मेसिनमा खाम्गे अल्झिएर सागोगा नाल्सु इसुमुरो दुर्घटना हुन सक्ने भएको कारणले मेन्सोनुरो भनेको खाली हात, मेन्सोन भनेको खाली हात है, खाली हातद्वारा चाहिँ छागप हासिसो काम गर्नुहोस् भन्छ। ल यति कुरा गर्दैछ। यो भयो भने छागपको क्रमको बारेमा छैन, औजारको बारेमा पनि छैन हैन। अब छागप ख्वाल्ली, थोगुको ख्वाल्ली पनि छैन, यो पक्कै पनि के होला, छागप छुई साहाङको बारेमा चाहिँ होला। ठिक छ। ल यसलाई मैले फेरि एकचोटि पढेर सुनाएँ। सन्मान छागबुल हाल्तेनन् लेथ मेसिनको काम गर्ने बेलामा चाहिँ ओसिना कपडा अथवा मरी खाराकी कपाल चाहिँ खिगे मेसिनमा खामगिजी आन्दोरो नअल्झिने गरी अथवा नअट्किने गरी छागप बोगुल कार्य पोसाकलाई इप्को लगाएर मोजालुल टोपीलाई सुसिप्सियो लगाउनुहोस्। अनि फाफेनी टुक्राहरू नुने आँखामा थिरखाल्सी किते मुनि जान सक्ने भएको कारणले फो आन्गेङदो सुरक्षित चस्मा पनि फान्दुसी अनिवार्य छागङ हामीले लगाउनुपर्छ। खुरीको अनि छाङ्गाबी पन्जा खिगे मेसिनमा चाहिँ खाम्गे अल्झिएर अथवा अट्किएर सागोका नाल्सु इसुमुरो दुर्घटना घट्न सक्ने भएको कारणले मेन्सोनुरो खाली हातद्वारा छागो भाषिक काम गर्नुहोस् भन्छ। एन्सर चाहिँ के होला, काम गर्दाखेरि ध्यान दिनुपर्ने विवरणहरू अथवा अवस्थाहरू भन्ने चाहिँ एन्सर मिल्न जान्छ। छङ्दाबुन साम्ब निम्मिता छ। अब चाहिँ हामी जाउँ 18 नम्बर, 19 नम्बरमा के छ। ल अब हामी चाहिँ 19 र 20 नम्बर हेरौँ है। थाउम खुरुल इलको तलको हरफ पढेर न्यौङ्वा खातुन विषय जस्तै खसुल कुरालाई खुरुसिप्से छान्नुहोस्, मिल्ने कुरालाई छान्नुहोस् भन्छ। अब यहाँ एउटा विज्ञापन टाइपको छ अनि यहाँनिर चाहिँ हामीले चाहिँ मिल्ने एन्सर चाहिँ पत्ता लगाउनु पर्यो। पहिला यहाँभित्र के के छ हेर्नुहोस् त। के छ, छे अनि खै ओमसिक मुनुवा छुक्छे भनेको छ। मेरो चाहिँ नौौँ भनेको नौ पटकको चाहिँ खानाको संस्कृतिको उत्सव भन्छ। उत्सव अथवा पर्व जे भन्दा पनि हुन्छ, इभेन्ट भन्दा पनि हुन्छ। खानाको संस्कृतिको इभेन्ट अथवा पर्व रहेछ है। अनि त्यसपछि हेर्नु छिक्चे खिगान, खिगान भनेको अवधि, अवधि, अवधि है। ल उत्सवको अवधि कहिले रहेछ त भन्दाखेरि इछन इसिप युङनेन इरोल इसिप इल थोयोइलदेखि लिएर अनि इरोल इसिप इल ओरोइल काजी रहेछ 2026 को जनवरी 20 देखि लिएर जनवरी 22 सम्म भनेपछि 20 21 र 22 गरेर 3 दिनको लागि रहेछ। 20, 21, 22 गरेर 3 दिनको चाहिँ अवधि रहेछ यो उत्सवको है। अनि 예약 기간 भनेको बुकिङ, 예약 भनेको बुकिङ, बुकिङको अवधि चाहिँ कहिले रहेछ? इछन इसिप युग्नेन इरोल इओल इल बुथ चाहिँ इरोल ओइल काजी रहेछ। 2026 जनवरी 2 देखि जनवरी 5 सम्म चाहिँ बुकिङ गर्ने समय रहेछ। अनि छाङसो ठाउँ लोकेसन कहाँ रहेछ भन्दाखेरि इन्जु सिचङ आप ख्वाजाङमा रहेछ हैन। यो चाहिँ हाम्रो लोकेसन ठाउँ भयो। अनि हेङ्सा नियोङ, हेङ्सा भनेको कार्यक्रम, कार्यक्रम उत्सव जे भन्दा पनि हुन्छ। यो विषय, नियोङ भनेको विषय अथवा विवरण भन्दा पनि हुन्छ। ल, कार्यक्रमको विषय अथवा विवरण चाहिँ के रहेछ भन्दाखेरि हानगुक छन्तोङ कोरियाको परम्परागत यौरी भनेको खाना, कोरियाको छन्तोङ परम्परागत यौरी खाना मुर्यो भनेको निशुल्क। अनि सिसिक, सिसिक है, अब यो सिसिक भन्ने चाहिँ बुझ्नुपर्छ। सिसिक भनेको चाहिँ खाना चाख्नु के, सिसिक, सिसिक भनेको खाना खानु अथवा चाख्नु भनौँ न, चाख्नु, सिसिक भनेको खाना चाख्नु हो। यसरी चाहिँ सिउम आउँछ, उम भनेको उम्नेसु हो नि, हो पेय पदार्थ, पेय पदार्थ चाख्नु। ल हेर्नुहोस्, सिसिक भनेको खाना चाख्नु, सिउम भनेको पेय पदार्थ चाख्नु। यो सिक भनेको शिक्षा अनि उम भनेको उम्नेसु हो नि त, हो यसरी बुझ्नु पर्यो। कोरियाको परम्परागत खाना चाहिँ मुर्यो निशुल्क रूपमा सिसिक चाख्न पाइने रहेछ, निशुल्क रूपमा चाहिँ खाना चाख्न पाइने रहेछ। मिथ तथा छेहम हेङ्सा भन्छ, छेहम भनेको अनुभव, एक्सपिरियन्सको चाहिँ हेङ्सा भनेको उत्सव रहेछ है। अनि लास्टमा के छ हेर्नुहोस् त, छेहमुल भनेको अनुभवलाई वन हाँसिनन् भनेको लिन चाहने, अनुभव लिन चाहने, अनुभव चाहने बुनुन मानिसहरू चाहिँ अनि के त हेन्जाङेस यो स्थलमा चाहिँ कार्यस्थलमा यो ठाउँमा चाहिँ सिन्छङहे जुसिकी फारामनिदा भनेको छ, निवेदन दिन हुन अनुरोध गर्छ, अनुरोध छ भन्छ, फारामनिदा भनेको अनुरोध छ भनेको है। ल, छेहमलाई वन हासिनन भनेको छ, अनुभव लिन चाहने मानिसहरूले चाहिँ कार्यस्थलमा यो ठाउँमा चाहिँ सिन्छङ आधा भनेको निवेदन दिनु, आवेदन दिन हुन अनुरोध छ भन्छ। यति कुरा भएको छ। अब यहाँनिर चाहिँ बेस्ट एन्सर के छ हामीले त्यो चाहिँ पत्ता लगाउनु पर्ने हो है। ल हेर्नुहोस्, उम्सिक मुन्वा छिक्चे खानाको, मुन्वा भनेको संस्कृतिको, छुक्चे भनेको मैले के भने उत्सव भने, उत्सव पर्व, खानाको संस्कृतिको उत्सव चाहिँ ओर्हे यो वर्ष, ओर्हे भनेको के हो यो वर्ष छौँ पहिलो पटक येल्लेमिदा आयोजना भएको अरे। यो उत्सव चाहिँ यो वर्ष पहिलो पटक आयोजना भएको हो त होइन, 9 पटक भइसकेको छ नि त, हेर्नुहोस् त, होइन पहिलो पटक है। ल, अनि त्यसपछि हेर्नुहोस् त, छिक्चेनन उत्सव चाहिँ छुमाल बुथ सप्ताहान्तदेखि साहुल तोङान छिन्हेङ थेमिदा भनेको सञ्चालन हुन्छ। यो उत्सव चाहिँ सप्ताहान्तदेखि 4 दिनसम्म, साहुल भनेको के हो 3 दिन। ल हेर्नुहोस्, यहाँनिर म लेख्दैछु तपाईँहरूलाई, हारु, इथुल, साहुल र नाहुल, यो चारवटा चाहिँ याद गर्नुपर्छ तपाईँहरूले। हारु भनेको 1 दिन है, इथुल भनेको 2 दिन, साहुल भनेको 3 दिन, नाहुल भनेको 4 दिन। ल हेर्नुहोस् त के भन्छ, उत्सव चाहिँ छुमालदेखि सप्ताहान्तदेखि कहाँनिर छ, यहाँनिर हेर्नुहोस्, थोयलदेखि छ, ठिक छ। अनि उत्सव चाहिँ सप्ताहान्तदेखि 3 दिन, 3 दिनको अवधिसम्म सञ्चालन हुन्छ, ठिक छ। ए हेर्नुहोस् त, यो 20 गते र 21 गते र 22 गते मैले भने नि 3 दिनसम्म सञ्चालन हुने हो नि, हो 2 नम्बर एन्सर। छिक्चेनन उत्सव चाहिँ येयाकुन भनेको उत्सवको, येयाक भनेको बुकिङ चाहिँ, अनि इरोल इसिप इल बुथ सिजा कामिदा भनेको छ। यो उत्सवको बुकिङ चाहिँ 1 महिनाको 20 गतेदेखि सुरु हुन्छ अरे। सिजा कामिदा भनेको सुरु हुन्छ, हेर्नुहोस् त, 1 महिनाको 20 गतेदेखि सुरु हुने हो त, 1 महिनाको 20 गतेदेखि त यो उत्सव हुने हो, यो बुकिङ हुने त यहाँदेखि हो, 1 महिनाको 2 गतेदेखि हो, हो यो चाहिँ मिलेन। अनि हेर्नुहोस्, छिक्चे यस उत्सवमा छन्थोङ भनेको परम्परागत, यौरी भनेको खाना, सा मगुलसु इसोमिदा किनेर खान सकिन्छ। उत्सवमा परम्परागत खानालाई किनेर खान सकिन्छ, किनेर खानुपर्छ त परेन, यहाँनिर मुर्यो भने चाहिँ निशुल्क रूपमा चाख्न मिल्छ भनेको छ नि त, हो। ल यसरी चाहिँ पत्ता लगाउनु पर्यो। छङदाबुन इबनिमिदा छिक्चेनन उत्सव चाहिँ छुमालबुत सप्ताहान्तदेखि भनेको छ, यी थोइलबाट सुरु भएको सप्ताहान्तदेखि साहुल तङ्गान 3 दिन अवधिमा छिनेङ थेमिदा भनेको सञ्चालन हुन्छ, 3 दिनसम्म सञ्चालन हुन्छ। एन्सर चाहिँ 2 नम्बर छ। अब त्यसो भए चाहिँ हामी जाउँ लास्ट क्वेसन 20 नम्बरमा। ल लङ क्वेसन छ, सर हेर्नु, सजिलो छ, गाह्रो छैन। ल हेर्नुहोस् त, थाउम कुरुलिलको तल करप पढेर नेउङ्गा खातुर खसुल खोर्सु चाहिँ मिल्ने कुरा सेम कुरा छान्नुहोस् भनेको। ल सर हेर्नुहोस् त, हानगुक एसनन कोरियामा चाहिँ हे मादा भनेको, हे भनेको वर्ष, वर्ष मादा भनेको पछि, वर्षै पछि, वर्षै पछि अरुनी भनेको ठुला बडा, थोरा खासी नाले भनेको बित्नु भएको दिनमा, अनि छेसारुल छिनिमिदा भनेको श्राद्ध गरिन्छ अरे, श्राद्ध गरिन्छ, श्राद्ध गरिन्छ। खाजोकदुली परिवारहरू मोय भनेको भेला भएर थोरा खासिन बित्नु भएको बुनुल मानिसलाई सेङ्गा खामिया विचार गर्दै छेसा, छेसा भनेको श्राद्धको उम्सिकुल खानालाई छुन्बी हामीदा भनेको तयार गर्छन् है। ल, वर्षै पछि चाहिँ बित्नु भएको मान्छेको श्राद्ध गरिन्छ अरे, परिवारहरू जम्मा भएर बित्नु भएको मान्छेकोलाई चाहिँ सम्झना गर्दै चाहिँ श्राद्धको खाना तयार गर्छन् रे है। अनि हेर्नुहोस् त, छेसाजाङ एनन भनेको श्राद्ध गर्ने ठाउँ है, श्राद्ध गर्ने स्थलमा चाहिँ फोतोङ प्राय यो छन लेखेको छ नि, हो यो छनलाई चाहिँ तारेको परिकार भन्ने अर्थ लाग्छ। पहिले भनेर पढ्ने होइन तपाईँहरूले, यहाँनिर चाहिँ तारेको खानाको बारेमा आउँदैछ नि त, तारेको परिकार, जति पनि तारेर बनाइएका परिवारलाई चाहिँ परिकारहरूलाई चाहिँ के भन्छ, खानाको छन भनेर भन्न मिल्छ भनेर बुझ्नु होला है। फोतोङ प्राय छन तारेको परिकार, नामुल तरकारी, ख्वाइल फलफुल, सेङसन माछा, दुमुल आदि ओल्लेमिदा भनेको राखिन्छ। त्यो श्राद्ध गर्ने स्थलमा चाहिँ प्राय के के राखिन्छ अरे, तारेको परिकारहरू, तरकारीहरू, फलफुलहरू, माछाहरू आदि चाहिँ राखिन्छ अरे। अनि यजनेनन विगतमा चाहिँ मानुन धेरै उम्सिकुल खाना हुल्ले चिमान राखे तापनि, विगतमा चाहिँ धेरै खानाहरू राखे तापनि छैकुनेनन हालसालैमा चाहिँ यजन फोदा विगत भन्दा अनि खान्सो हे जेसुमिदा भनेको छ। यो खान्सो, खान्सो हादा अथवा खान्सो हेजिदाबाट चाहिँ खान्सो हादाबाट खान्सो हेजिदा गर्नु पर्यो। सरल हुनु भन्ने अर्थ लाग्छ के, सरल हुनु, सरल हुनु अथवा सिम्पल हुनु भन्छ नि, सादा हुनु, सरल हुनु, सादा हुनु हो। ल, आजभोलि चाहिँ विगत भन्दा चाहिँ खान्सो हेजे सुविधा भनेको चाहिँ सरल हुँदै गइरहेको छ अरे। पहिला चाहिँ धेरै खानेकुराका परिकारहरू श्राद्धमा राख्थे अरे, अहिले चाहिँ पहिलाभन्दा धेरै सरल हुँदै गइरहेछ भन्छ। मेङ्जल यो त चाडपर्वमा पनि छेसारुल छिनेनन्ते, चाडपर्वमा पनि श्राद्ध गरिन्छ, तर इगसुन यसलाई चाहिँ छारे रागो फुरुमिदा छारे भनेर भनिन्छ। ल हेर्नुहोस्, यो छारे भनेको पनि के हो, श्राद्ध हो, तर चाडपर्वमा गरिने श्राद्ध। नर्मल खालको श्राद्धलाई चाहिँ छेसा भन्ने, यहाँनिर हेर्नुहोस् यो छेसा नर्मल्ली वर्षको एकपटक गर्ने श्राद्धलाई छेसा भन्ने, चाडपर्वको बेला गर्ने श्राद्धलाई चाहिँ छारे भन्ने। ल, यति कुरा भनेको छ। अब के कुरा मिल्छ त्यो चाहिँ हामीले हेर्नु पर्यो। मैले एकचोटि फेरि सर भन्छु, ध्यान दिनुहोस्। हान्गुकेसनन कोरियामा चाहिँ हेमादा वर्षै पछि अरुनी ठुला बडा थुरा खासिन नाले बित्नु भएको दिनमा छेसारुल छिनुमिदा श्राद्ध गरिन्छ। खाजोक दूरी परिवारहरू मोय भेला भई थोरा खासिन बुनुल बित्नु भएको मान्छेलाई सेङ्गा खामिया विचार गर्दै अथवा सोच्दै सम्झना गर्दै जे भन्दा पनि हुन्छ, छेसा उम्सिकुल श्राद्धको खानालाई छुन्बी हाम्निदा तयार गर्छन्। छेसाजाङेनन श्राद्धको स्थलमा हैन, श्राद्ध गर्ने स्थलमा चाहिँ फुथुङ प्राय छन् भनेको तारेको, हाम्रो चाहिँ तारेको खानेकुराहरू, तारेको परिकार, नामुल तरकारी, ख्वाइल फलफुल, सेङसन माछा, दुमुल आदिलाई ओल्लेमिदा राखिन्छ। यजनेन विगतमा चाहिँ मानुन धेरै उम्सिकुल खानालाई ओल्लेचिमा राखे तापनि छैगुनेन हालसालैमा चाहिँ यजन फोदा विगत भन्दा खान्सो हे जेसुमिदा सरल हुँदै गइरहेको छ, सिम्पल हुँदै गइरहेको छ। मेङ्जल एदो चाडपर्वमा पनि छेसारल छिनन्ते, चाडपर्वमा पनि श्राद्ध गरिन्छ र इगसुन यो चिजलाई चाहिँ छारे रागो फुरुमिदा छारे भनेर बोलाइन्छ रे भन्छ। यो कुरा भयो। अब चाहिँ मिल्ने कुरा चाहिँ हामीले छान्नु पर्यो। एक नम्बरमा हेर्नुहोस् त, मेङ्जल चाडपर्वमा चाहिँ छेसारुल छिनेजी आन्सुमिदा, चाडपर्वमा चाहिँ श्राद्ध गरिँदैन अरे, गरिँदैन त गरिन्छ नि, मिलेन है, यहाँनिर गरिन्छ भनेर आएको छ, यहाँ गरिँदैन, मिलेन। छेसानन थोरा खासिन नाल एमान छिनेमिदा, श्राद्ध चाहिँ बितेको दिनमा मात्रै गरिन्छ त होइन, चाडपर्वमा पनि गरिन्छ भनेको चाहिँ यो पनि मिलेन। छेसा उम्सिकुन श्राद्धको खाना चाहिँ खाजोगी परिवारहरू हाम्के सँगै मान्दोमिदा, एन्सर 3 नम्बर भइहाल्यो। छेसा उम्सिकुन श्राद्धको खाना चाहिँ ख्वागफोदा विगत भन्दा, विगत पास्टमा भन्दा माना जे सुविधा धेरै हुँदै गइरहेको छ। श्राद्धको खाना चाहिँ विगत भन्दा अहिले धेरै हुँदै गइरहेको छ, होइन उल्टो भन्यो यहाँनिर, विगतमा चाहिँ धेरै थियो। यहाँनिर हेर्नुहोस् त, यजन भनेको पनि पास्ट हो है, यो ख्वाग अनि त्यसपछि यजन एउटै हो के, यहाँ ख्वाग युज गर्यो, यहाँ यजन लेखेको छ, दुइटै पास्ट हो। ए विगतमा चाहिँ धेरै भए तापनि अहिले चाहिँ सिम्पल हुँदै गइरहेको छ भनेको छ नि, यसले उल्टो भन्यो, श्राद्धको खाना चाहिँ विगत भन्दा अहिले धेरै भएको छ भन्छ, होइन। ल त्यही भएर चाहिँ हामीले एन्सर चाहिँ के गर्ने, 3 नम्बर लगाउने। छेसा श्राद्धको उम्सीको खाना चाहिँ खाजोकी परिवारहरू हाम्गे सँगै मान्दोमिदा बनाउँछन्, छङ्दामुन साम्बनिदा। ल यो तरिकाले चाहिँ हामीले चाहिँ रिडिङ क्वेसनहरू सल्भ गर्न सक्नुपर्छ। अनि अब लिसनिङको चाहिँ 20वटा क्वेसन मैले अर्को भिडियोमा लिएर आउनेछु। धन्यवाद।